Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
जसरी पूर्णबहादुरको सारङ्गीको टिमलाई चाहिँ होइन आँसु बेचेर पैसा कमायो भन्ने आरोप लाग्थ्यो होइन, कतिपय उहाँले स्वीकार्नु पनि भएको हो।
हो।
जब त्यो रुएका भिजुअलहरू कन्टेन्ट बाहिर आएपछि दर्शकले मन पराउनु भयो। अब अहिले परानको टिमलाई पनि आँसु बेच्न थाल्यो।
आँसु सँगसँगै त्योभन्दा पहिला भावना पनि हो, कथा पनि हो दाइ।
ठाडो प्रश्न, ठाडो उत्तर, बेचेको हो अथवा होइन?
बेचेकै हो चाहिँ म भन्दिनँ, किनभने कथा चाहिँ अभियसली त्यो मेकिङसम्म हुँदाखेरि एउटा आर्ट हो, त्यसपछि जब हलमा रिलिज हुन्छ त्यो एउटा व्यावसायिक रूपमा पनि हो।
भन्ने मिल्दैन होइन, तर अलिअलि व्यावसायिक रूपमा
अब व्यावसायिक हिसाबले चलचित्र बेचेको चाहिँ हो
इंजिनियरिङ भन्दाखेरि पनि कलाकारिता चाहिँ फाप्या हो,
होला दाइ, फापेकै होला, किनभने मनमा त्यही थियो नि त, कलाकारै बन्छु भन्ने भएको थियो, त्यो मनले चाहेको कुराहरू भइरहँदाखेरि त त्यसैलाई फापेको भन्ने त होला होइन।
त्यही थियो नि त होइन, फापेको भन्ने त होइन।
अनि
स्ट्रगल फेज कस्तो रह्यो?
स्ट्रगल फेज चाहिँ मेरो त एकदमै इन्ट्रेस्टिङ छ दाइ, मलाई लाग्ने जस्तो पछि गएर आफ्नो अर्को नेक्स्ट पुस्ताहरूलाई भन्दाखेरि चाहिँ मजा आउने कुरा छ।
मजा आउँछ अलिअलि सुनौँ आज।
होइन, मलाई चाहिँ पहिला सुरुमा त अब सिनेमा कसरी खेल्ने, अब जब मैले त्यो पोखराबाट अब म कलाकार बन्छु भनेर डिसिसन लिएर आइसकेपछि कहाँ जाने त भन्ने नै थिएन, अन्धाधुन्दा थियो।
थिएन, थाहा थियो तर कसलाई भेट्ने भन्ने केही पनि थाहा थिएन।
काठमाडौँ जाने भन्ने चाहिँ थाहा थियो, थाहा थिएन। त्यो भएर धेरै त्यहाँ चाहिँ त्यही भेट्नको कुराहरूको स्ट्रगल सुरु भयो।
ओके, यो क्यारेक्टर म गर्छु र यो क्यारेक्टरले दर्शकलाई यतिसम्म म दिन सक्छु अथवा म यो क्यारेक्टर दर्शकको लागि गर्छु भन्ने फिल हुन्छ, अथवा यो क्यारेक्टर म गर्छु, गर्दैछु, मलाई मन पर्यो र यो क्यारेक्टर म मेरै लागि गर्छु भन्ने फिल चाहिँ तपाईँलाई?
हामी कलाकारले काम गर्ने भनेको स्क्रिप्टको लागि, चरित्रको लागि हो होइन।
यस, एकदम एकदम
अनि हामीले गरेको चरित्रको प्रभाव चाहिँ अडियन्सलाई हो क्या। सो मैले पहिल्यै दर्शकको लागि भनेर काम गर्ने होइन जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम
म त्यसरी नै म चाहिँ गर्दिनँ होइन।
एकदम एकदम एकदम
अनि मैले त्यो चरित्रलाई जस्टिस गर्ने हो र डिरेक्टरले चाहेको हिसाबले मैले मेरो पर्फर्मेन्स क्रिएट गर्ने हो, किनकि डिरेक्टरले एउटा क्यानभास देखाएको हुन्छ।
सही हो। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्स कोकोनट हेयर ओइल र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा एकजना गेस्ट हुनुहुन्छ। अब क्वान्टिटीको कुरा गर्ने हो भने लगभग 12-15वटा फिल्ममा काम गर्नुभएको छ उहाँले। तर हामीले अभिनयको कुरा गर्ने हो भने उहाँको जति पनि फिल्म रिलिज भए अहिलेसम्म ती सबै फिल्महरूमा अभिनयको एकदमै तारिफ भएको छ र मेकरहरूले पनि अभिनयका लागि जन्मिने अथवा जन्मिएका कलाकार त्यो भनिराख्नु भएको छ र जो जति दर्शकले फिल्म हेर्नुभयो उहाँको अभिनयको एकदमै खुलेर प्रशंसा गर्नुभएको छ। यस अर्थमा आजको प्रस्तुतिमा अभिनय एकदमै राम्रो गर्ने कलाकार हुनुहुन्छ र उहाँको चलचित्रको कुरा गर्ने हो भने हामी परानको कुरा गर्न सक्छौँ। अहिले परान एकदमै सफलताका साथ प्रदर्शन भइरहेको छ, दर्शकले परानलाई अत्यन्तै मन पराइराख्नु भएको अवस्था छ। अब अन्य चलचित्रको कुरा गर्ने हो भने हामी लास सरलमको कुरा गर्न सक्छौँ, हल्कराको कुरा गर्न सक्छौँ, त्यसपछि 1155को कुरा गर्न सक्छौँ, सुपरहिट, खजुरे ब्रो लगायतका चलचित्रको हामी कुरा गर्न सक्छौँ। आज मेरो साथमा हुनुहुन्छ कलाकार महेश त्रिपाठी। महेश, स्वागत छ होला।
Thank you so much दाइ।
अनि के छ हालखबर? नयाँ नौलो के छ हालखबर?
सबै ठिक छ दाइ, सबै ठिक छ। अहिले अब फिल्म एकदमै राम्रो भइरहेछ।
लागिरहेछ, खुसीका दिनहरू आइरहेछ, फिल्म राम्रो चलिरहेछ
हजुर, अब अफकोर्स खुसीकै दिन छन् यतिखेर भनौँ न।
होइन?
एकदमै रमाइलो भइरहेछ। अडियन्ससँग एकदमै साक्षात्कार गर्ने अवसर पाइ।
काठमाडौँ बाहिर पनि जानुभयो, अडियन्सलाई भेटेर त्यहाँको फिडब्याक लिनुभयो परानको बारेमा होइन, के भन्छन् त?
अडियन्सको भनाइ चाहिँ जस्तो सिनेमालाई लिएर र मेरो चरित्रलाई अथवा मेरो पर्फर्मेन्सलाई, मेरो कामलाई लिएर चाहिँ एकदमै उत्साहजनक छ दाइ, एकदमै असाध्यै मन पराउनु भएको छ।
ओके ओके,
अनि त्यो प्रत्यक्ष अडियन्ससँग, दर्शक महानुभावहरूसँग भेट्दाखेरि फिल हुँदो रहेछ क्या, त्यो कसरी उहाँहरूले पर्सिभ गरिराख्नु भएको छ त त्यो सिनेमालाई, त्यो चरित्रलाई भन्ने कुरामा।
आहा
त्यो आफ्नै घरको मेरो कान्छो छोराको चरित्र छ नि जुन सिनेमामा, धेरै आमाहरूले आएर मेरो कान्छो छोरो भनेर मलाई अँगालो हाल्नुहुन्थ्यो।
आहा आहा, ओके,
अनि म यस्तो त्यो
त्यो भनेको एउटा सफलता हो होइन त? ओके,
अनि त्यो तरिकाले रेस्पोन्स गर्नुभयो। कति आमाले त मलाई हिजो अस्ति बेलुकाको सोमा म गएको थिएँ भेट्नु, अडियन्सहरूलाई भेटौँ भनेर। अनि त्यसपछि उहाँहरूले चाहिँ नि अर्को जन्ममा चाहिँ मेरो कान छोरो भएर जन्मिनु है भन्नुभयो क्या।
वाह, ओके, आहा आहा, ओके,
म मेरो आँखाबाट आँसु नै रोकिएन त्यतिखेर, यस्तो राम्रो रेस्पोन्स छ। अनि इभन अब सिनेमाले जुन विषयवस्तु उठाएको छ त्यो चाहिँ हामी प्रत्येक घरको घटनाक्रम र घरकै कथा छ, सबैजनाले त्यही तरिकाले रिलेट गरिन्छ, त्यो मेरै घरको जस्तो, हजुरकै घरको जस्तो।
आहा आहा आहा,
अनि सो त्यो एकदमै आफ्नो जस्तो लागेछ क्या अहिले अडियन्सलाई।
ओके, आहा।
अनि सो त्यस्तो खालको प्रतिक्रियाहरू छ, असाध्यै राम्रो प्रतिक्रियाहरू आइरहेको
परानको कुरा गर्दा मलाई अलिकति यहाँ पूर्णबहादुरको सारङ्गीलाई जोड्न मन लाग्यो। पूर्णबहादुरको सारङ्गीको एक दुई दिनको रेस्पोन्स खासै राम्रो भएन होइन।
हो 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 हो,
त्यसपछि पूर्णबहादुरको सारङ्गीको केही रुएका सिनहरू चाहिँ सोसल साइडमा आएपछि अहिले नेपाली चलचित्र उद्योग हिस्ट्री बन्न सफल भएको छ होइन। 43-44 करोड त नेपालबाट कमाउन सफल भएको छ। यसलाई मैले अलिकति परानसँग जोड्न मिल्छ महेश, तपाईँले त दर्शकसँग गएर प्रत्यक्ष रूपमा हेर्नुभयो नि, त्यस्तै त्यस्तै भयो, कतै त्यो बाटो त्यतै जानु खोजेको होइन भन्यो भने के हुन्छ?
यस्तो हुन्छ। अब त्यो यसरी जोडिनु स्वाभाविक हो दाइ होइन, किनभने गत वर्ष लगभग लगभग यही समयमा पूर्णबहादुरको सारङ्गीले जसरी अडियन्सहरूको मन जितेको थियो, त्यही समय जस्तो अहिलेको ठ्याक्क त्यतिखेरको एक वर्षको पेरिफेरियल टाइममा त्यस्तै प्रकृतिले एउटा पारिवारिक कथाले फेरि अडियन्सको मन छोइरहेछ भन्ने कुरालाई चाहिँ, अनि फेरि नेपाली सिनेमाले नै भन्ने हिसाबले हामीले त्यो चिजहरूलाई कहीँ न कतै कुनै न कुनै एङ्गलबाट हेर्न चाहिँ सकिन्छ अफकोर्स।
ओके, यही समयमा ओके, आहा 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 आहा, ओके,
तर त्यो दुईवटा फेरि हेर्दा जनरा वाइज चाहिँ फ्यामिली ड्रामा जनराका सिनेमाहरू हुन्।
ड्रामा भयो, आहा,
हामीलाई यो दुईवटा कुराले चाहिँ के एउटा दर्शाउँदो रहेछ भने गजबको मान्छेलाई आफ्नो जस्तो कथा फिल हुने कुरा कथाले चाहिँ अझ अडियन्सलाई छुँदो रहेछ कि भन्ने खालको एउटा खालको चिज पनि बुझ्न सकिन्छ जस्तो लाग्छ होइन।
ओके,
सो तर त्यो नेचर जुन छ दुईवटा सिनेमाको नेचर चाहिँ सरसर्ती हेर्दाखेरि त्यो एकै किसिमको देखिया छ। त्यो चाहे के अरे रिलिजको पश्चात पिकअप लिएको कुरालाई होस् अथवा अडियन्सको रेस्पोन्सको हिसाबले होस् होइन।
आहा आहा आहा,
सो नेचर चाहिँ समहाउ त्यो एउटै देख
मिलेको छैन। अब महेशलाई म तपाईँ पनि अब टिम मेम्बर भइसकेपछि म एउटा आरोप लाउँछु है त। जसरी पूर्णबहादुरको सारङ्गीको टिमलाई चाहिँ होइन आँसु बेचेर पैसा कमायो भन्ने आरोप लाग्थ्यो होइन, कतिपय उहाँले स्वीकार्नु पनि भएको हो।
हो।
जब त्यो रुएका भिजुअलहरू कन्टेन्ट बाहिर आएपछि दर्शकले मन पराउनु भयो। अब अहिले परानको टिमलाई पनि आँसु बेच्न थाल्यो, त्यही भएर दर्शकहरू अहिले चाहिँ हाउसफुल भएर चलिरहेको छ, दर्शकहरू एकदमै भिडभाडका साथ आइरहेको छ होइन। हो, आँसु बेचेको हो परान टिमले पनि?
आँसु सँगसँगै त्योभन्दा पहिला भावना पनि हो, कथा पनि हो दाइ।
ओके ओके, आहा आहा आहा
त्यो कस्तो त्यहाँ हाम्रो कथा छ क्या, हाम्रो प्रत्येक घरको कथा छ, तपाईँको हाम्रो कथा छ।
आहा
That's why त्यो कथा यति संवेदनशील बन्यो कि त्यसले आँसु निकाल्यो होइन।
आहा
त्यो त सिनेमाको काम नै आफैमा भावनात्मक रूपमा उतार चढाव गराउने नै हो।
आहा
त्यो 2 घन्टा 3 घन्टाको पिरियडमा जसले हेर्नुहुन्छ उहाँहरूलाई एक्साइटमेन्ट क्रिएट गराउने, उहाँहरूलाई भावनात्मक रूपमा एउटा जर्नीमा लैजाने काम नै हो नि, त्यो त स्वाभाविक होइन र।
ओके ओके, आहा आहा आहा, एकदम सही हो। तर पनि म सोधेँ, ठाडो प्रश्न ठाडो उत्तर, बेचेको हो अथवा होइन?
बेचेकै हो चाहिँ म भन्दिनँ, किनभने कथा चाहिँ अभियसली त्यो मेकिङसम्म हुँदाखेरि एउटा आर्ट हो, त्यसपछि जब हलमा रिलिज हुन्छ त्यो एउटा व्यावसायिक रूपमा पनि हो।
भन्ने मिल्दैन होइन, तर अलि व्यावसायिक रूपमा
अब व्यावसायिक हिसाबले चलचित्र बेचेको चाहिँ हो, परानको कथा बेचेको चाहिँ हो।
हो। तर कस्तो अचम्म के है महेश, हामीले आँसु बेचेको हामी आरोप लाउन सक्छौँ, हाँसो बेचेको चाहिँ आरोप लाउन सक्दैन कि।
एक्ज्याक्टली सेम होइन त, सेम होइन त।
मान्छे हाँसेर पनि त त्यहाँ रमाइलो गरिराख्नु भएको छ, त्यो चाहिँ चर्चा हुँदैन होइन। आँसु बेच्यो भने चाहिँ मिडियामा गसिप बनाउने, कन्ट्रोभर्सी बनाउने, टाइटल बनाउने होइन।
त्यही त
कलाकारलाई चाहिँ यस्तो कुरा चाहिँ के लाग्छ जब यस्तो कुरा आउँछ, तपाईँहरूले कतिपय अवस्थामा हाँसो बेचिराख्नु भएको छ, दर्शकले त्यसलाई मन पराउनु भयो। कहिलेकाहीँ तपाईँहरूले रोमान्स बेचिराख्नु भएको हुन्छ, त्यो पनि दर्शकले मन पराउनु भयो। तपाईँहरूले कहिलेकाहीँ आँसु पनि बेचिराख्नु भएको छ, दर्शकले त्यसलाई पनि मन पराउनु भएको छ।
मन पराइदिनु भयो, त्यसलाई
तर कुरो आँसु बेचेको कुरा हाइलाइट बन्छ, यता रोमान्स बेचेको यता हाँसो बेचेको चाहिँ केही पनि आउँदैन।
हाइलाइट भयो।
जब यी कुराहरू आफ्नो अभिनयको हिसाबले तपाईँहरूलाई पनि आउँछ, कस्तो फिल हुन्छ भाइ?
जस्तो मलाई होइन त, मलाई यसलाई कसरी हेरिनुपर्छ जस्तो मलाई लाग्छ भने एज अ कलाकार अथवा एज अ नागरिक भनौँ न, अडियन्स पनि, म पनि अडियन्स हो नि त।
ओके, हजुर हजुर हजुर, आहा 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 आहा, हो नि, आहा, हो नि,
अनि हामीले जब मानवीय संवेदनाका अथवा मानवीय कथाहरू भन्छौँ, मान्छेका कथाहरू भन्छौँ, ती मान्छेका कथाहरू भनिरहँदा जहिले पनि ती नवरसहरू हुन्छन् नै क्या, हाँसो, रोदन, रोमान्सहरू होइन, यी सबै चिजहरू नभइकन एउटा कथा बन्दै बन्दैन, एउटा लाइफ नै घटित हुँदैन।
हुन्छ छ, भन्दै भन्दैन नि, हो त हो त,
सो यी त लाइफका ब्युटिफुल इलिमेन्टहरू हुन्, अनि यी लाइफका ब्युटिफुल इलिमेन्टहरूलाई छुटाएर कसरी सिनेमा बन्छ त होइन?
आहा,
अनि त्यो चाहिँ त सफलता हो जस्तो लाग्छ क्या मलाई चाहिँ मेकरको, किनभने त्यो कथालाई यसरी बुनिदिनु भयो कि उहाँहरूले अडियन्सहरूलाई प्रभाव परेर अडियन्सका आँखाबाट आँसु रोकिएनन्, त्यो त सफलता हो नि त होइन?
सही कुरा, आहा, आँसु, आहा, एकदम एकदम सही हो,
क्रिटिकल्ली नेगेटिभ साइडमा बसेर हेर्दाखेरि आँसु बेचेको भन्न चाहिँ अब त्यो हरेकको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, त्यसलाई पनि म सम्मान गर्छु।
हो, आहा आहा आहा,
तर त्यो कथा भनिरहँदाखेरि त्यो कथाले मान्छेलाई प्रोभोक गरायो, मान्छेलाई चाहिँ नि ला यो त मेरै घटना हो कि मेरै हो कि भने जस्तो बनाएर मान्छेलाई त्यो इमोसनल लेभलमा पुऱ्याएर आँसु झार्यो नि त। आँसु झार्नु भनेको सानो कुरा पनि होइन आफैमा, मान्छेलाई त्यो चिज आफूमा रिलेट गराइदिएको हो नि त।
गराएको छ।
त्यो भनेको मेकरले चाहिँ नि एउटा इमोसनल ड्रामा, एउटा फ्यामिली ड्रामा बनाइरहँदा भनिरहँदाखेरि त्यो चिजले छोएर पो भएको हो।
एकदम एकदम सही,
सो त्यसलाई चाहिँ पोजिटिभ एङ्गलबाटै हेर्नुपर्छ जस्तो लाग्छ।
एकदम। नेपाली कलाकारहरूमा एउटा नायकको रूपमा दर्शकले देख्नुभयो, एउटा कलाकारको रूपमा देख्नुभयो र यसलाई हामीले कसरी डिफाइन गर्यौँ भन्दाखेरि नायक भन्ने बित्तिकै चाहिँ हिरो जस्तो देखिने, लुक्स वाइज एकदमै राम्रो, कलाकार भन्दा चाहिँ लुक्स एभरेज तर अभिनय पर्फेक्ट जम्ने, होइन? म यसलाई एक क्वेसन सोध्छु, तपाईँ नायक, हिरो अथवा कलाकार?
मलाई कलाकारको रूपमा आफूलाई कलाकार भनेर चिनिदियोस् भन्ने चाहिँ मलाई लाग्छ।
ओके, हजुर,
तर यसमा मेरो अलिकति मेरो धारणा चाहिँ के छ भने कतिपय सिनेमाहरूले त्यसको प्रमुख चरित्रलाई नायकको तरिकाले प्रेजेन्ट गर्छन्, जस्तो कि ऊ रोल मोडलको रूपमा प्रेजेन्ट हुन्छ र त्यो अलि हाम्रो अझ पहिलाको सिनेमाहरूमा अझ प्रोमिनेन्टली धेरै देखिन पाउँथ्यो।
प्लिज प्लिज प्लिज। एकदम एकदम एकदम
अहिले बिस्तारै पछाडि पछिल्लो समयमा त्यो अलि कम छ। तर अब सिनेमा त्यो कथाको स्ट्रक्चरको हिसाबले पनि त्यो चिज डिफाइन हुन्छ होला।
ओके,
जस्तो कुनै कथाका स्ट्रक्चर कथाहरूमा चाहिँ त्यो पात्रलाई यसरी बनाइएको हुन्छ कि ऊ सबैको रोल मोडलको रूपमा हुन्छ, अरूले गर्न नसकेको कामहरू गर्ने अवस्थामा हुन्छ, that's why ऊ अलिकति नायकत्व अलिक हिरोइक देखिन थाल्छ।
ओके,
तर पछिल्लो समय सिनेमाभित्र चरित्र प्रदान हुन थालेको छ, अनि त्यो चरित्र सेन्ट्रल चरित्र पनि अलिकति मोर देन हिरोभन्दा ह्युमन देखिन थालेको छ।
ओके, थालेको छ।
सो यो चाहिँ कथाले नै, कथाको आवश्यकता अनुसारले नै डिफाइन हुन्छ होला जस्तो लाग्छ।
ओके,
तर नायक भन्ने बित्तिकै अलिकति लिमिटेड, त्यो क्यारेक्टरको लिमिटेसन्स भएको कारणले म त्यति धेरै इन्जोय चाहिँ गर्दिनँ, किनभने त्यहाँ त्यति धेरै भेराइटी अफ पर्फर्मेन्स गर्न पाउने स्पेस चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, ओके,
तर कलाकारको रूपमा भयो भने म नायकको भूमिका पनि गर्न सक्छु, खलनायकको पनि भूमिका गर्न सक्छु, अथवा स्टोरीले डिमान्ड गरेको जस्तो चरित्र डिमान्ड गरेको छ त्यो गर्ने अवसर मलाई हुन्छ।
सक्छु, ओके
सो कलाकार भनेर चिनिनुले मेरो कलाकारिताको दायरा अलिक फराकिलो बनाउँछ जस्तो मलाई लाग्छ होइन।
ओके
त्यो भएको कारणले म अलिकति यतातिर ढल्केँ दाइ।
ओके। अब तपाईँ आफै अभिनयका लागि एकदमै पोख्त हुनुहुन्छ महेश, होइन? तपाईँसँग काम गर्नेले पनि भन्नुहुन्छ, जसले तपाईँको फिल्म हेर्नुभएको छ उहाँले पनि भन्नुहुन्छ वास्तवमा महेश त्रिपाठीको अभिनय चाहिँ एकदमै बवाल छ भनिराख्नु भएको छ। मैले पनि यसरी खुलेर तारिफ गर्न सक्छु, किनभने मैले झुट बोल्दिनँ नि त। मैले यसरी तपाईँलाई तपाईँको अभिनय ठिकै छ, एक्टिङ ठिकै छ, मैले वाउ भने त दर्शकले मलाई यो फटा भयो, यसले चाहिँ एकदमै चाकडी गरेर चाहिँ ठुलो बनाएर चाहिँ फुलाइरहेछ भन्ने हो, तर वास्तवमा तपाईँले अभिनय गर्नुहुन्छ, होइन? अब तपाईँलाई मैले भने अहिले तपाईँको समकालीनहरू एकजना कलाकार र एकजना हिरो भन्नु पऱ्यो भने तपाईँ कोसमा चाहिँ कलाकार देख्नुहुन्छ र कोमा चाहिँ हिरो देख्नुहुन्छ?
मलाई कलाकारको रूपमा वा कलाकार भन्ने फिल भने मलाई लामो समयदेखि नै लागेको कुरामा, जस्तो अलिक कन्टेम्पोरेरी नभनेर म अलिकति पहिलादेखि नै भन्छु त है, मलाई लागेको भनेको वासुदेवहरू हेर्दादेखि नै हो होइन, हरिहर सर अनि निर्सा सरहरू होइन, त्यसपछि बलिदान हेर्दाखेरि मदन कृष्ण दाई, हरिवंश दाईहरू नै मलाई त्यसरी नै, अनि सरोज खनाल दाईहरू होइन, उहाँहरूमा कलाकारको रूपमा आयो।
Okay, please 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 please. आहा, हरिहर शर्मा दाईहरू। ओके, आहा आहा आहा, त्यो पुरानो पुस्ता। नयाँ पुस्तामा चाहिँ? आहा, नयाँ पुस्तामा चाहिँ को देख्नुहुन्छ कलाकार?
त्यसपछि पछि चाहिँ सौगात दाईहरू, दया दाईहरू, विपिन दाईहरू हुनुभयो होइन, अहिले अब विजय पनि भयो।
ओके, आहा आहा आहा, विजय, आहा।
अनि त्यो भएको कारणले कलाकारको अब भनेर मैले त्यसरी गर्छु। तर हिरोइकको हिसाबले
हिरोमा चाहिँ पुरानोमा तपाईँ को चाहिँ कसलाई देख्दा चाहिँ हिरो जस्तो लाग्छ, नयाँमा चाहिँ को देख्दा हिरो जस्तो लाग्छ?
मलाई पुरानोमा चाहिँ अफकोर्स शिव श्रेष्ठ, भुवन केसी, राजेश हमाल होइन।
ओके, नयाँमा?
नयाँमा चाहिँ मैले त्यति धेरै एक्सप्लोर, सरी यसो मैले त्यो अलिकति गाली खान सक्छु यहाँ, मैले त्यति धेरै एक्सप्लोर गरेको छैन दाइ।
आहा आहा, भन्नु न, बोल्न चाहन्न गाली खान्छु, बोल्न नचाहने पनि पायो।
मैले सिनेमा चाहिँ हेरेको छैन, मैले सिनेमा त्यति धेरै पछिल्लो समयको अलिकति त्यो हिरोइकवाला सिनेमाहरू त्यति हेर्न पाएको छैन मैले।
ओके,
अनि तर मलाई राम्रो लाग्छ, जस्तो के अरे प्रदीप खड्का राम्रो लाग्छ, अनमोल राम्रो लाग्छ होइन।
अनमोल लाग्छ।
अनि प्रदीपले त आफूलाई त फेरि अलिकति आफ्नो अलिकति दायरा पनि बढाएको छन् होइन।
आहा
अनि अब अहिले समीर भाइ आएको छन् होइन, समीर पनि राम्रो लाग्छ।
आहा आहा,
अहिले आइरहेको जसले
ओभरअल हेर्दाखेरि मिक्सअप नै भयो नि, होइन?
हो नि
कतिपय हिरो कलाकार बनिरहेको अवस्था छ, कतिपय कलाकार हिरो बन्न प्रयास गरिरहेको छ, कतिपयलाई क्यारेक्टर हिरो बनाइदिइरहेको छ। भनेपछि हामी यसरी कुनै एउटा दायरामा भन्दाखेरि क्यारेक्टर वाइज फिल्ममा कस्तो खालको क्यारेक्टर त्यसमा हामी जाँदा चाहिँ राम्रो हुन्छ होला, होइन? अहिलेसम्मको अवस्था लगभग अब एकपछि अर्को फिल्महरू रिलिज भइरहेका छ, तारिफ पनि छ, होइन? यो करियरको ग्राफ हेर्दाखेरि नि महेश तपाईँको कस्तो भयो जस्तो लाग्छ, कस्तो भइरहेको जस्तो लाग्छ?
आजको दिनसम्म आइरहँदाखेरि चाहिँ दाइ अब म पनि इन्डस्ट्रीमा आएको 19-20 वर्षै भइसक्यो लगभग है।
भइसक्यो, होइन?
अनि हो हेर्दा हेर्दा अस्ति भर्खरै जस्तो लाग्छ।
हेर्दा हेर्दै।
तर स्लो एन्ड स्टडी छ मेरो करियरको ग्राफ चाहिँ, बिस्तारै बढिरहेछ। अनि एप्रिसिएसन पनि छ, एप्रिसिएसन भएको कारणले चाहिँ म मोटिभेटेड चाहिँ छु होइन।
ओके
अनि सो जुन एकपछि अर्को गरेको सिनेमाको जुन अडियन्सहरूले मलाई प्रोत्साहन दिनुहुन्छ, ल तैँले गरेको काम राम्रो छ, हामीलाई मन परिरहेछ भन्नुहुन्छ, त्यो चिजले मलाई एकदमै मोटिभेट गरिरहेछ।
ओके
सो म चाहिँ सेटिस्फाइड नै छु, एकदमै सेटिस्फाइड।
छु होइन। टर्निङ पोइन्टको हिसाबले कुरा गरौँ न, महेश त्रिपाठीको करियर कुन चाहिँ फिल्म चाहिँ टर्निङ प्वाइन्ट भइदियो जस्तो लाग्छ
मेरो लागि टर्निङ प्वाइन्ट चाहिँ फेजेस फेजेस हुँदो रहेछ यसमा पनि।
है?
जस्तो फर्स्टमा चाहिँ त मैले फर्स्ट फिल्म गरेको भने नोभेम्बर रेन हो, त्यसपछि मैले 6-7 वर्ष ग्याप नै गरेँ, मैले फिल्म गरिनँ, थिएटरतिरै सर्ट फिल्महरूतिरै गर्ने।
नोभेम्बर ग्याप गरेँ। आहा आहा
अनि त्यस पछाडि चाहिँ जब फर्स्ट, त्यस पछाडि मैले लिड क्यारेक्टर गरेको हल्कारा हो, सुट गरेको चाहिँ
हल्कारा त्यो त इन्टरनेसनल अवार्डमा पनि भयो होइन?
हो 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 मैले बेस्ट एक्टरको अवार्ड पनि त्यसैमा पाएँ होइन अमेरिकामा। अनि त्यसले गर्दाखेरि त्यो चर्चा भयो, त्यसले गर्दा अरू सिनेमाहरूको अफरहरू आउन थाल्यो।
आहा ओके
अनि त्यसपछि चप्ली हाइट 3 गरेँ, त्यो रिलिज भयो फर्स्टमा, त्यस पछाडि हल्कारा भयो रिलिज होइन।
आहा आहा आहा
अनि सो त्यो एकले अर्कोलाई चाहिँ पुस गरिरहेछ, क्यारी गर्दै गइरहेछ क्या।
क्यारी गर्दै गयो, पुस गर्दै गइरहेको छ।
अनि त्यसले गर्दाखेरि प्रत्येक सिनेमाहरूले मेरो करियरलाई चाहिँ अगाडि बढाउनलाई महत्त्वपूर्ण भूमिका खेल्छन् दाइ।
त एउटै लिनु पऱ्यो भने चाहिँ यसले चाहिँ अलिकति मलाई करियर वाइज पनि राम्रो रेस्पोन्स दियो, प्लस अडियन्समा पनि राम्रो रेस्पोन्स दियो भन्ने खालको चाहिँ त्यस्तो छ। जस्तो भनौँ हल्काराको कुरा गर्दा तपाईँको अभिनयको हिसाबले तपाईँलाई एक किसिमको टर्निङ प्वाइन्ट दियो होइन, त्यो तपाईँको करियरमा अभिनयको हिसाबले टर्निङ प्वाइन्ट भयो होला।
हो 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 अब एकछिन
अब पब्लिकमा पनि त जानु पऱ्यो नि त होइन, पब्लिकमा जाँदा चाहिँ कुन चाहिँ फिल्मले चाहिँ बढी मात्रामा टर्निङ प्वाइन्ट दियो? चपली हाइटले दियो कि अथवा तपाईँको अब यहाँ लासरणकै कुरा हामी गर्न सक्छौँ, अब अहिले परान आइरहेछ, परानले तपाईँलाई कहाँ पुर्याइरहेको छ अहिले होइन, त्यो चाहिँ भन्न सकिन्छ?
हजुर। अभिनयको हिसाबले चाहिँ मलाई हल्काराले चाहिँ जो एउटा प्लेटफर्म, मेकरहरूको सामु प्लेटफर्म दियो, त्यही कारणले मैले पछिल्ला फिल्महरू गरेँ होइन।
ओके सही हो।
अनि अडियन्ससम्म अलि एक्सप्लोर गरेको भनेको चाहिँ लास रडमले नै हो।
लासरण
लास रडम र फेरि रेशम फेरि सँगसँगै रिलिज भयो, एक दुई दिन रिलिज भयो, त्यसले गर्दाखेरि त्यो दुइटै भिन्न भिन्न चरित्रहरू थिए अनि त्यसको एकदमै प्रशंसा पनि भयो होइन।
आयो भिन्न। ओके
अनि त्यहाँबाट चाहिँ मलाई अलि मासमा पुग्ने अथवा अडियन्सहरूसँग अलिकति साक्षात्कार गर्ने अवसर मिल्यो र त्यसैको फलस्वरूप अहिले फेरि परानले चाहिँ
पुराणले त एक किसिमको ब्रान्डिङै गरिदियो नि होइन, एक किसिमको सफलतामा त्यो सुनमा सुगन्ध भने जस्तै बनाइदियो नि होइन।
हजुर हजुर सुगन्ध हजुर हजुर हजुर।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, मेरो साथमा आज हुनुहुन्छ अभिनयको एकदमै राम्रो अभिनय गर्ने कलाकार महेश त्रिपाठी। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्स कोकोनट हेयर ओइल र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा हुनुहुन्छ कलाकार महेश त्रिपाठी। अब फेरि अब अहिलेको परानको कुरा गरौँ होइन, अब तपाईँ दर्शकलाई हेरिसकेको कुरा सबै राम्रो आइरहेको छ होइन। पछिल्लो समयमा अभिनयको हिसाबले अलिकति डेप्थ अभिनय गर्ने खालको फिल्महरू आए, दर्शकहरूको क्यारेक्टरलाई पनि अलिक रिलेट गर्ने खालको फिल्महरू आए। यो ज्वलन्त उदाहरण भनेको चाहिँ परान होइन। अब हामीले यो परान सँगसँगै हामीले के आशा गर्ने पनि ठाउँ छ, किनभनेदेखि केही समय अगाडि कमेडी फिल्महरू आयो, कमेडी फिल्ममा दर्शकले मन पराउनु भयो होइन, एक्सन दर्शकले मन पराउनु भएको छ। केही दिन अगाडि मात्र अनमोलको जेरी अन टप आयो, रोमान्सलाई साथ दिनुभयो। अब यति बेला आएको छ, हलमा आइरहेको छ परान। यो परान सँगसँगै अब फेरि पारिवारिक कथावस्तु होइन, त्यो खालको फिल्मको ट्रेन्डिङ सुरु हुन आँटेको हो
यसमा मलाई के लाग्छ भन्दा जस्तो हाम्रोमा अलि ट्रेन्ड धेरै चाँडो पछ्याउने चलन छ है, तर समग्र इन्डस्ट्रीको लागि अथवा अडियन्सको लागि चाहिँ भेराइटी चाहिँ आवश्यक हुन्छ जस्तो लाग्छ।
है, त्यो पनि हो। ओके
फरक फरक विषयवस्तु, फरक फरक जेनरामा चाहिँ काम हुनुपर्छ जस्तो लाग्छ। एउटा सिनेमा चल्यो भनेपछि फेरि त्यही सिनेमा जस्तै मात्रै बनाउनु पर्छ भन्ने होइन, तर मेकरलाई चाहिँ यो कथा म किन भन्दैछु, यो फिल्म चल्यो त्यो कारणले यो फिल्म बनाइरह भन्ने भन्दा पनि यो कथा मलाई आफूलाई छोएको छ, यो कथा म अडियन्सलाई भन्छु भन्ने तरिकाले बनाउनु भयो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। र अडियन्सले पनि अब हामी अडियन्सको रूपमा पनि विभिन्न प्रकारको सिनेमाहरू हेर्न पाउँछौँ नि त होइन, एउटै टाइपको भन्दा पनि।
ओके हजुर
सो फरक फरक सिनेमा नै बन्नुपर्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
ओके। अब एकातिर हलमा फिल्म चलिरहेको अवस्था, तपाईँको अरू फिल्म रिलिज हुने अवस्था होला होइन, अर्कोतिर हेर्दाखेरि भ्याइ नभ्याइछ, कहिले के को सुटमा, कहिले पोखरा, कहिले कहाँ भइराख्नु भएको छ।
हजुर
भनेपछि यति बेला महेश त्रिपाठी पनि बलेको आएको।
यो चाहिँ अब मैले के भने यसलाई पछिल्लो समय चाहिँ अडियन्सहरूले माया गरिदिँदै हुनुहुन्छ, मेकरहरूले माया गर्नुभएको छ।
ओके, यसरी भनौँ न, बलेको आएको भनेर शब्द सिधा नभन्दाखेरि एक सफलताको स्वाद चाखिराख्नु भएको छ।
सफलता के हो भनेर त डिफाइन गर्नु मलाई त्यति अझै सक्दिनँ दाइ, गाह्रै हुन्छ है, गाह्रै हुन्छ।
के हो त? अब त सफल, अब पनि तपाईँले डिफाइन गर्न सकेर त भएन नि यो त। ल तपाईँको विचारमा सफलता केलाई मान्नुहुन्छ भन्नु नि त?
मेरो हिसाबले त मेरो करियर वाइज हेर्दा मलाई जब अडियन्सले माया गर्दै हुनुहुन्छ, मेकरहरूले मलाई छान्दै हुनुहुन्छ, यो चाहिँ मेरो सफलता उन्मुख स्टेपहरू हो होइन।
आहा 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 ओके,
म सफलता उन्मुख भइ नै रहेको छु जस्तो लाग्छ, किनकि मैले धेरै पहिलादेखि देखेको सपना यही त हो नि, सिनेमा गरौँ, अझ राम्रो सिनेमा गरौँ, धेरै से धेरै दर्शकहरूसम्म जाउँ र दर्शकको मनमा बस्न सकौँ भन्ने हो नि त मेरो सपना त।
यही त हो होइन? ओके, सही हो।
र सपनाको नजिक पुग्दै गर्दा अथवा सपनातिर फर्केर आफ्नो यात्रा तय गर्दै गर्दाखेरि चाहिँ सायद त्यसलाई एउटा सन्तुष्टिको दृष्टिकोणबाट हेर्नु नै पर्छ।
परानमा दुईटा पुस्ताको कथा छ होइन? एउटा पुस्ता एकदमै अभिनयको दिग्गज भनौँ होइन, निर शाह जस्तो व्यक्तित्व होइन, त्यसपछि अब मदन कृष्ण श्रेष्ठ जस्तो व्यक्तित्व एउटा पुस्ताको लिड गर्नुभएको छ। अब त्यसपछिको तपाईँहरूको पुस्ता अथवा दोस्रो पुस्ता, बिचको पुस्तालाई मान्ने हो भने हामी पूजाजीलाई लिन सक्छौँ। पूजाजी पनि उहाँको करियरमा उहाँको जति बेला उहाँको चर्चा थियो अभिनयको लागि उहाँले राम्रै गर्नुभयो होइन। त्यसपछि अब योभन्दा टेलिभिजनको त उहाँले एकदमै राम्रो रेस्पोन्स पाउनुभयो, त्यो एउटा पुस्ता थियो। अब त्यसपछिको पुस्ता भने तपाईँ त्यत्तिकै अभिनयको लागि चर्चा होइन, प्रवीण त्यत्तिकै चर्चा, के के त्यत्तिकै चर्चा। यो परान चाहिँ अभिनय गर्न गर्न जान्ने होइन मात्रै लिएर बनाएको फिल्म हो।
त्यो चाहिँ त अब मेकरहरूले अझ त्यसको बेटर एन्सर दिनुहुन्छ होला।
होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ? यसो हामीले मैले सरसर्ती हेर्दाखेरि पनि के यो अभिनय क्यारेक्टर चाहिँ मजाले देख्न जान सक्छ है, यसले चाहिँ मजाले दिन सक्छ है भनेर छानी छानी ल्याए जस्तो लाग्छ कि दिपकजीले।
मलाई चाहिँ के लाग्छ,
हुन त उहाँ आफू चाहिँ कमेडियन हुनुहुन्छ होइन, उहाँ कमेडी आर्टिस्ट हो जे भने पनि होइन, तर उहाँले जो मान्छेलाई सेलेक्ट गर्नुभएको छ नि अभिनयको तारिफवाला मान्छे हो।
अनि उहाँहरूको चाहिँ त्यसमा जस्तो कुन चरित्रलाई को कलाकार फिट हुनसक्छ त भन्ने हिसाबले नै सोच्नुभएको होला उहाँहरूले होइन।
ओके, आहा आहा
अनि तर अहिले तपाईँले भनिरहँदाखेरि ठ्याक्क त्यो क्यानभास चाहिँ गजबको क्यानभास चाहिँ बनाएर रहेछ क्या होइन।
बनेको छ।
अब जस्तो निर शाह सर, मदन बा होइन देखि लिएर पूजा दिदीदेखि लिएर अनि हामीहरूको जस्तो हामीहरू छौँ, एउटा खालको जुन त्यो समूह त्यो सिनेमाभित्र देखिन्छ, साँच्चै नै मैले पनि आफूले व्यक्तिगत रूपमा कलाकारको रूपमा अत्यन्तै सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ सबैजना।
आहा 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 आहा
सो राम्रो अहिले फर्केर हेर्दाखेरि चाहिँ ओहो गजबको टिमअप भएको रहेछ जस्तो फिल भयो।
राम्रो भएको छ होइन?
त्यो सम्झाइदिएकोमा धेरै धेरै धन्यवाद।
ओके, अब यहाँ तपाईँको मैले अभिनयको तारिफ गरिराख्दा तपाईँको विगतलाई पनि मैले सम्झिनु पर्ने हुन्छ। मैले केही अन्तर्वार्ताहरू हेरेको थिएँ, तपाईँ त एउटा इन्जिनियरको स्टुडेन्ट, इन्जिनियर बन्छु भनेर लागि परेको मान्छे कहाँबाट चिप्लेर कलाकार बन्न आउनु भएको छ। यो अलिकति त्यो बेलाका क्षणहरू किन यो इन्जिनियर बन्न खोजेको मान्छे तपाईँ कलाकारितामा लाग्नुभयो, त्यसपछि तपाईँले फेरि ग्याप पनि गर्नुभयो होइन, यो कारण के थियो महेश?
यस्तो छ है, म पढ्न त मैले इन्जिनियरिङ नै पढेको हो होइन, तर मलाई बच्चैदेखि नै बन्ने चाहिँ म बाई प्रोफेसन चाहिँ म पछि मेरो करियर चाहिँ कलाकार नै भन्ने थियो, त्यो चिजमा म स्योर थिएँ होइन,
ओके, अहिले इन्जिनियर पनि भइसक्यो
त्यो धेरै पहिला हो तर म त्यसपछि एक्टिङ पढ्न आएको होइन।
होइन? ओके, तर त्यसलाई ओ कारण के हो त्यो?
अब
एउटा इन्जिनियरै भइसक्यो, अझ मैले अझ कम बुझेको छु होइन, मैले चाहिँ इन्जिनियर पढ्दा पढ्दै छोडेको हो कि भन्ने मलाई फिल भएको थियो, त्यो होइन रहेछ, इन्जिनियर बनिसकेपछि आउनुभयो होइन। पेसागत रूपमा इन्जिनियर भइसकेको मान्छे एकाएक यो कलाकारितामा होमिनुको कारण चाहिँ के थियो महेश?
त्यतिखेर पढ्ने भन्ने सिनेमाको एक्टिङको पढ्ने भन्ने परिपाटी त्यति थिएन।
थिएन। ओके,
अनि तर मलाई चाहिँ के थियो भने हामीले गाउँमा सुन्थ्यौँ कि अब सिनेमा क्षेत्र फिल्ममा चाहिँ अन्त केही गर्न नसकेपछि सिनेमामा जान्छन्, पढे लेखेको मान्छे मैले सुने त्यही नै हो, सरी मैले गल्ती पनि होइन, मैले सुन्थेँ।
हुनसक्छ, हुनसक्छ।
अनि मलाई चाहिँ भित्र के हुन्थ्यो होइन, म पहिला पढ्छु, आफ्नो एउटा पढाइ कम्प्लिट गर्छु एन्ड then म सिनेमामा जान्छु भन्ने नै थियो मलाई।
ओके, ए ओके,
अनि त्यसपछि अब मेरो पढाइको हिसाबले म इन्जिनियरिङतिर गएँ, अब आइएससी पढ्यो, त्यसपछि फेरि अब इन्जिनियरिङको अध्ययनतिर लागियो। अनि अब त्यस पछाडि अनि एउटा उमेर हुँदै जान्छ नि, अब त समय भयो, अब त जानुपर्छ अथवा काम गर्नुपर्छ भनेर अनि त्यसपछि फेरि सिनेमा अथवा एक्टिङको स्ट्रगलतिर सुरु गरियो।
ओके, म यसलाई दुईटा भागमा बाँडौँ। इन्जिनियर महेश त्रिपाठी बुवा आमाको सपना होइन, कलाकार महेश त्रिपाठी आफ्नो सपना, यसो भन्न पाउँछु होइन?
होइन, त्यस्तो पनि होइन दाइ।
ओके,
मेरो बुवा मम्मीले कहिले पनि यो गर्यो भन्नु भएन।
भन्नु भएन। ओके,
इन्जिनियरिङ पनि नितान्त मेरो चोइस थियो, किनकि म स्कुल अवस्थादेखि नै म इन्जिनियर यो रिसर्च एन्ड डेभलपमेन्टमा इन्भल्भ थिएँ होइन।
ए ओके,
भनेको गाउँमै स्कुल त्यो यति हुँदाखेरि नै मैले त्यो साइन्सको अलिकति सामानहरू बनाउने हेर्ने यसो उसोमा म एकदमै त्यो चाहिँ त्यतिखेर त्यो विषयले नै एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा बनाएको थियो म केटाकेटी हुँदा 6-7 कक्षामा बन्दाखेरि।
ए ओके, हजुर, आहा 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 आहा
अनि त्यो एउटा क्रिएटिभ एप्रोच साइन्समा भएको कारणले म मेरो पढाइको दिशा त्यतातिर गयो।
गयो, ओके, पर्यो,
पढ्नु त पऱ्यो नि त, अनि हामी पढाइमा यसलाई छोडेर फेरि यतातिर आउन सक्थेनौँ। अनि पढाइ त्यता हुँदै हुँदै गइसकेपछि एउटा उमेर भइसक्यो, जस्तो पहिला त इम्प्रेसन के भन्दा हिरो बन्ने नै त हो नि होइन, कलाकार बन्छु भनेर त्यो थिएन, पहिला त हिरो नै हो नि।
त्यो हो नि, आहा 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 हो हो हो,
अनि हिरो बन्ने भनेपछि त अब 22-23 वर्षको उमेर भइसकेपछि त अब त हिरो बन्नुपर्छ त भन्ने आयो नि त, अब सुरु गर्नु पऱ्यो भनेर। अनि त्यसपछि फेरि यता गइयो, अनि त्यसपछि फेरि यता अभिनय नै पढ्न थालियो।
आहा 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 हजुर, दुइटै पेसा आफ्नै नै रोजाइको थियो होइन।
हजुर हजुर।
अब यो कलाकार बनिसकेपछि कतिपय अवस्थामा स्ट्रगल फेजमा रहनुभयो होला, हामी स्ट्रगलको कुरा पनि गरौँला होइन, कहिले दुःख पाइयो होला, कहिले सुख पाइयो होला होइन, कहिले घर पुग्दा खिन्न भएर पनि गइयो होला होइन, कहिलेकाहीँ वाउ भनेर पनि घरमा छिरियो होला। त्यो दिनहरूलाई सम्झिँदा कहिले त्यो इन्जिनियरलाई, त्यो इन्जिनियरिङ पेसालाई चाहिँ अगाडि नपढाएकोमा, नपठाएकोमा अथवा नबढाएकोमा गिल्टी फिल भयो कि भएन, अथवा पछुतो भयो भएन? मैले इन्जिनियरलाई अगाडि बढाएको भने मेरो करियर राम्रो हुन्थ्यो, हेर म कलाकार भएको छु, कहिले तनाव छ, कहिले त्यो खालको फिल चाहिँ भयो कि भएन?
इन्जिनियर गरेको भए हुन्थ्यो भन्ने खालको त्यस्तो चाहिँ भएन दाइ। तर मलाई एउटा के भने एउटा टाइम अब जस्तो काम छैन अब मेरो एक्टिङको पढाइ सकियो, अनि अरू काम पनि मलाई त्यो एउटा समयमा गर्न त्यति मन लागिहालेन फिल्ममा।
आहा आहा लाग्यो।
अनि अब के गर्ने त, सर्भाइभ त हुनु पऱ्यो भनेर मैले सर्टेन टाइम काम पनि गरेँ, तर मैले इन्जोय गरिनँ त्यहाँ चाहिँ। 3-4 महिना काम गरेँ, तर मेरो दिमाग सबै यतै नै, सिनेमा, अभिनय, अब्जर्भेसन, क्यारेक्टरहरू हेर्ने, समाजलाई बुझ्ने, समाजलाई अध्ययन गर्नेतिर नै ध्यान केन्द्रित भयो क्या। अनि म त्यता फोकस हुन सकिनँ होइन। अनि त्यो कारणले गर्दाखेरि होइन म यता इन्जोय गरिनँ, म जान्नै पर्छ यता भनेर एउटा सर्भाइभिङको लागि चाहिँ मैले सुरु गरेको थिएँ, तर म इन्जोय गर्न सकिनँ।
ओके, आहा
त्यो आर्थिक रूपमा मात्रै हेरिँदो रहेछ, कति कुराहरू भावनात्मक रूपले पनि हेरिँदो रहेछ।
त्यो पनि हो, त्यो पनि
यदि तपाईँ भावनात्मक रूपले सेटिस्फाइड हुनुहुँदैन भने, तपाईँ अन्तर्मनदेखि नै खुसी हुनुहुँदैन भने तपाईँको भौतिक सुख सुविधा जति भयो नि त्यसले खुसी दिँदो रहेछ। त्यही मैले जागिर खाएँ, पैसा कमाउन थालेँ होला, तर त्यसले मलाई खुसी दिएन, किनभने मैले देखेको ड्रिम त अर्कै थियो नि त, मैले चाहेको सराउन्डिङ वातावरण त अर्कै थियो नि त।
सही हो, सही हो, अर्कै थियो नि।
सो यो चिजले मलाई अझ बढी फेसिनेट गरेर मलाई यतातिर तान्यो।
ओके,
अनि अब यो दुःख सुख भन्ने कुरा त जीवनको पार्ट नै हो, स्वाभाविक नै हो। मैले दुःख कति दुःख नभनौँ, कठिनाइहरू भनौँ न, अब्स्ट्याकलहरूको समयमा त्यसलाई पनि इन्जोय गरेँ, त्यो एउटा प्रक्रिया नै हो र त्यही कारणले त्यसैले एउटा जग बनाएर अहिले काम गरिरहेको छु भनौँ न।
आहा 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 ओके। स्ट्रगल फेज कस्तो रह्यो तपाईँको?
स्ट्रगल फेज चाहिँ मेरो त एकदमै इन्ट्रेस्टिङ छ दाइ, मलाई लाग्ने जस्तो पछि गएर आफ्नो अर्को नेक्स्ट पुस्ताहरूलाई भन्दाखेरि चाहिँ मजा आउने कुरा छ।
ओके, प्लिज, मजा आउँछ, अलिअलि सुनौँ आज।
होइन, मलाई चाहिँ पहिला सुरुमा त अब सिनेमा कसरी खेल्ने, अब जब मैले त्यो पोखराबाट अब म कलाकार बन्छु भनेर डिसिसन लिएर आइसकेपछि कहाँ जाने त भन्ने नै थिएन, अन्धाधुन्दा थियो।
आहा आहा थिएन, थाहा थियो, तर कसलाई भेट्ने भन्ने केही पनि थाहा थिएन।
काठमाडौँ जाने भन्ने चाहिँ थाहा थियो, थाहा थिएन। त्यो भएर धेरै त्यहाँ चाहिँ त्यही भेट्नको कुराहरूको स्ट्रगल सुरु भयो।
आहा ओके, आहा
अनि त्यहाँबाट गर्दै गर्दै बिस्तारै मैले एनटिभीमा एउटा दुईवटा सिरियलहरू गर्न थालेँ। अनि त्यो सिरियलहरू गर्दै गर्दाखेरि मलाई चाहिँ अभिनयमाथि प्रश्नवाचक चिन्ह उठ्यो, यति अभिनयले मात्रै त हुँदैन त, किनकि मैले आफ्नो भविष्य नै यसैमा देखिरहेको छु र यसैमा लाग्ने सोचिरहेको छु भने मेरो उपस्थिति कमजोर हुनु चाहिँ हुँदैन, अथवा म ज्ञानले कम चाहिँ हुनु हुँदैन मेरो क्षेत्रको लागि।
ओके, आहा हुँदैन
किन मैले जे गर्दैछु, एउटा डक्टर कोही हुनुहुन्छ भने उहाँले त्यही डक्टरी पेसा गरिरहँदाखेरि त्यही डक्टरी पेसामै उहाँ चाहिँ कमजोर ज्ञान भयो भने त त्यो त काम भएन।
भयो भने त काम छैन फेरि, सही हो, एकदम
अनि मैले यो विषयमा चाहिँ आफूले ज्ञान हासिल गर्नु चाहिँ पर्छ भन्ने रियलाइजेसन भयो दाइ, होइन। अनि त्यस पछाडि म कलेज जोइन भएँ, सिनेमा कलेज। अनि त्यसपछि एक्टिङ पढ्न थालेँ, त्यसपछि हामी त्यहीँ थिएटरहरू गर्न थाल्यौँ। अनि त्यो फेजेसमा एकदमै इन्जोय गरेँ मैले, किनकि मैले थाहा नपाएका अभिनयका चिजहरू सिक्न पाएँ।
सिक्न पायो।
देश विदेशमा अथवा अन्तर्राष्ट्रिय हिसाबले सिनेमा अभिनयलाई, थिएटरलाई कसरी लिइँदो रहेछ, त्यसको प्रोसेस के हुँदो रहेछ, क्राफ्ट के हुँदो रहेछ, त्यसका प्रक्रियाहरू कसरी रहेछन्, त्यो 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 कर्मको प्रक्रिया के रहेछ भन्ने कुराहरू थोरै बहुत गुरुहरूबाट बुझ्ने अवसर पाएँ। अनि त्यस पछाडि चाहिँ अब त काम गर्नु पऱ्यो भन्ने फेजदेखि चाहिँ अब अलिकति हामी सामाजिक दृष्टिकोणबाट हेर्दाखेरि दुःख भनौँ न, होइन, तर त्यो दुःख होइन, मलाई चाहिँ म व्यक्तिगत रूपमा त त्यसलाई दुःख मान्दिनँ, तर सामाजिक दृष्टिकोण हेर्दाखेरि अलिकति काम नगरिरहेको फेज, काम नपाइरहेको फेज, खान बस्न राम्रो व्यवस्था नभइरहेको फेज भनेको हामीले दुःखको फेज भन्ने गर्छौँ नि त।
ओके, हजुर हजुर, आहा आहा
तर त्यो पनि त्यसको पनि आफ्नो महत्त्व छ जीवनमा फेरि, होइन। अनि त्यो फेजेसहरूमा चाहिँ धेरै जसरी मान्छेहरू एउटा धेरै कलाकारहरू अथवा धेरै प्रोफेसनमा भएको मान्छेहरूले जसरी चाहिँ आफूलाई सम्हाल्नुहुन्छ, आफूले दुःख गर्नुहुन्छ, त्यही तरिकाले गरे हो मैले चाहिँ।
ओके
अनि तर त्यो समयले चाहिँ मलाई कलाकारको रूपमा धेरै पाठ चाहिँ सिकायो दाइ, होइन, धेरै पाठ सिकायो।
ओके,
मैले त्यहाँ एकदमै ग्राउन्डेड भएर आफूलाई हेर्न पाएँ।
ग्राउन्डेड भएर मेरो सराउन्डिङलाई, मेरो समाजलाई हेर्न पाएँ, मेरो नजिक भएका मान्छेहरूलाई हेर्न पाएँ र मान्छेहरूलाई बुझ्न पाएँ।
आहा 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 आहा
त्यो मेरो कलेज अथवा अभिनयको स्कुलिङ, कलेजको पछाडिको अर्को अभिनयको स्कुलिङ हो, जहाँ चाहिँ मसँग केही नभइरहँदाखेरि अभिनयका लागि मैले धेरै कुराहरू प्राप्त गरेँ, सिक्ने अवसर पाएँ भनौँ न।
ओके ओके आहा
अनि त्यस पछाडि फेरि त्यो समय पनि फेरि बिस्तारै क्रस भयो, मैले फेरि सिनेमाहरू पाउन थालेँ।
ओके।
त्यसरी त्यसरी अगाडि बढ्दै गएर
हामी परिवार को को छौँ?
परिवारमा बुवा मम्मी हुनुहुन्छ मेरो, हामी 3 जना दाजुभाइ छौँ, अनि मेरो श्रीमती, त्यसपछि भाइहरूको श्रीमतीहरू।
बुवा मम्मी हुनुहुन्छ। ओके ओके। मैले यति बेला परिवारमा को को छौँ भन्दा मैले बाबा मम्मीलाई जोड्न खोजेको होइन। हाम्रो नेपाली समाजको चाहिँ के छ भन्दाखेरि बुवा मम्मीको सपना भनेको कि डक्टर बनोस्, कि पाइलट बनोस्, कि इन्जिनियर बनोस्, कि केही भएन भने लोकसेवाको जाँच दिएर सरकारको जागिरै होस् भनेर भन्नुभयो होइन। अब इन्जिनियरिङ तपाईँको आफ्नो रहर थियो, बाबा मम्मीको पनि सपना थियो होला, त्यो पुरा भयो होइन। अब आफ्नो छोरामा बाबा मम्मीले यसले इन्जिनियर भएपछि के गर्छ, कसो गर्देला, देशको लागि आफ्नो परिवारको लागि कतिसम्म गर्ला भन्ने उहाँहरूले छुट्टै सपना देख्नु भएको थियो होला होइन। जति बेला तपाईँ अब इन्जिनियर हुँदाहुँदै पनि कलाकार बन्नपट्टि लाग्नुभयो, तपाईँले पहिलोचोटि बाबा मम्मीलाई गएर इन्जिनियर महेश त्रिपाठीले बाबा मम्मीलाई गएर म कलाकार बन्छु अथवा मलाई कलाकार तपाईँ इन्ट्रेस्ट छ अथवा म फिल्म खेल्नका लागि म पोखराबाट काठमाडौँ जान्छु भन्ने खालका कुरा व्यक्त गर्नुभयो, बाबा मम्मीको रियाक्सन के थियो?
यो चाहिँ इन्ट्रेस्टिङ छ दाइ। जस्तो म फेरि ड्रामा पनि एट the same time म स्कुलदेखि नै गर्थेँ दाइ।
ओके, ए गरिरहेको थिएँ, ए उनी ए ओके हजुर ओके हजुर हजुर
एकदमै प्यारलली 6 क्लासदेखि मैले ड्रामा गरिरहेको हो। एनुअल्ली अब जस्तो वर्षमा एउटा दुईवटा एउटा ड्रामा हामी गरिरहेको थियौँ।
आहा
अनि कतै न कतै अभिनयको त्यो चिज छ भन्ने थियो, तर लामो ग्याप भइसकेको थियो आफ्टर the SLC.
आहा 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 आहा
म इन्जिनियरिङतिरै फोकस थिएँ, मेरो त्यतै करियर एउटा खालको पढाइ बनिरहेको थियो, पढाइमै फोकस थिएँ नि त।
आहा
अनि अब उमेर भयो भन्ने जुन मैले अघि मेन्सन गरेको थिएँ नि, त्यो कुरा मलाई रियलाइज भइसकेपछि अब बुवालाई फेरि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने मेरो फर्स्ट ड्रामा नै बुवाले लेखिदिए
हजुर हजुर हजुर। ए भनेपछि त बुवाले पनि कलाकार बन्छु भन्दाखेरि खासै अब्जेक्सन गर्ने खालको चाहिँ अवस्था चाहिँ थिएन है?
होइन। त्यो स्कुल हुँदा थियो, तर पछि चाहिँ मैले फिल गरेको कुरा बुवाले कहिले पनि मुखबाट भन्नु भएन।
ए अँ
तर अब एउटा खालको करियर सेटअप इन्जिनियरिङ गरिसकेपछि एउटा सेटअप, अब बुवा मम्मीलाई एउटा सपोर्ट हुने खालको फेजमा म यता आएको हो नि त।
अँ त्यही त,
अनि त्यो भइसके पछाडि चाहिँ नि बुवाको मनमा कतै न कतै कि एउटा यसलाई चाहिँ म कसरी लिन्छु भने बुवाले हामीलाई सपोर्ट गरोस् भन्ने भन्दा पनि यसको करियर के होला, यो चाहिँ कहीँ सेटल भइदिएदेखि ढुक्क हुन्थ्यो भन्ने एङ्गलबाट हो जस्तो लाग्छ। तर मैले सुरुमै भन्ने आँट गर्न चाहिँ सकिनँ, गाह्रै भयो।
सकिनँ, गाह्रै भयो है।
तर मैले त्यसको लागि एउटा प्रोसेस चाहिँ अप्नाएँ क्या दाइ।
ओके, के त्यो प्रोसेस?
मैले के गरेँ भने मैले अलिकति ट्रिक लगाएँ। मैले त्यतिखेर एकदमै सिलेक्टिभ फिल्महरू, म फिल्म अब त्यतिखेर अत्याधिकै हेर्ने फिल्म त, अनि मैले बुवालाई फिल्म लगेर देखाउन थालेँ क्या। मैले एक हप्ताको प्लान गरेँ, म बुवालाई ल अबको शुक्रबार म भन्छु भने मैले आइतबारदेखि प्लान गरेँ क्या।
फिल्म देखाउनु पऱ्यो।
दिनको एउटा बेस्ट फिल्म देखाउन थालेँ। इन्डियाका राम्रो राम्रो फिल्महरू देखाएँ मैले, होइन, हिन्दी फिल्म नै देखाएँ।
ओके
बुवा पहिला इन्डियामै बसेर पढेको पनि, अनि बुवाले मलाई बच्चा बच्चामा त्यो फिल्मको बारेमा भनेको पनि याद थियो।
ओके
That's why कतै न कतै बुवामा त्यो, बुवा आफैमा फेरि साहित्यकार पनि हो, अनि अब नेपालीको टिचर पनि हो, त्यो हिसाबले रिलेट गर्नुहुन्छ भनेपछि मैले राम्रो राम्रो फिल्महरू देखाएँ क्या त्यतिखेर।
याद थियो। आहा आहा
अनि फिल्म एउटा देखायो, अनि त्यसको बारेमा कुरा गर्न थाल्यो, बुवा यो फिल्म कस्तो लाग्यो, समीक्षा गर्ने बुवा र म बसेर।
ए अँ आहा
अनि भोलिपल्ट अर्को फिल्म हेऱ्यो, त्यसपछि त्यसको बारेमा समीक्षा गर्ने, यो यस्तो रहेछ, यस्तो रहेछ, यसले यस्तो कुरा गर्न खोज्यो, यसले यसरी भन्यो, यसको क्राफ्ट यस्तो थियो, यसले यसको नेरेटिभ यस्तो थियो भन्ने खालको कुराहरू हुन थाल्यो।
ओके
अनि त्यसरी त्यसरी हुँदै गर्दाखेरि 7 दिन 7वटा राम्रा फिल्महरू देखाइसकेपछि एट the end मैले बुवालाई प्रश्न गरेँ कि बुवा यस्तो खालको फिल्महरू त नेपालमा पनि त बन्न सक्छ नि होइन र, म फिल्म गर्छु, म एक्टर बन्छु भने। त्यसपछि
के भन्नु, कुवा भन्नुभयो होला पहिला।
एट the end बुवा यस्तो एक्साइट, अब हामी फिल्मको विषयमा कुरा गर्दा एकदम एक्साइटेड भएर कुरा गरिरहेको थियौँ।
आहा आहा आहा
अनि बुवा अनि यस्तो हुँदा हुँदै ठ्याक्क बुवालाई त्यो एक्साइटमेन्टको एकदम पिक लेभलमा पुर्याएर मैले बुवा म कलाकार बन्न जान्छु भनेर भने।
ओके आहा
त्यसपछि बुवा सिगरेट खानुहुन्छ होइन, अनि बुवा यस्तो एक्साइटेड भएर गफ गरिराख्नु भएको थियो, ठ्याक्क चुप्प हुनुभयो।
आहा चुप
त्यसपछि सिगरेट निकाल्नुभयो, सल्काउनु भयो, तान्नुभयो तान्नुभयो तान्नुभयो। अनि त्यसपछि त ठुलो भइसकेछस्, के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ,
आहा आहा
कुन चिज गर्नको लागि के गर्नुपर्छ तँलाई थाहा छ, शान्त भएर सोच र मनले जे गर्न मन लाग्छ त्यो गर भन्नुभयो।
त्यो घर मिठो दिनुभयो।
चुरोट निभाउन सुत्नुभयो।
त्यसपछि आफ्नो सोचाइमा आज चाहिँ नि बुवा मम्मीलाई चाहिँ इन्जिनियर महेश त्रिपाठी भन्दाखेरि आफ्नो छोरालाई त्यो रूपमा देख्दा चाहिँ प्राउड फिल भइ हुन्छ जस्तो लाग्छ, अथवा कलाकार अभिनयको एकदमै राम्रो काम गर्ने कलाकार महेश त्रिपाठी भन्दाखेरि चाहिँ बुवा मम्मीलाई प्राउड फिल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको समयमा त कलाकारकै रूपमा बुवा मम्मीले प्राउड गर्नुहुन्छ जस्तो लाग्छ,
ओके आफूलाई चाहिँ?
म पनि अभियसली नै म नि कलाकारकै रूपमा प्राउड गर्छु, किनभने मैले बच्चैदेखि देखेको सपना हो दाइ। मैले बच्चैदेखि जुन सपना देखेँ, म त लक्की मान्छे हो। मेरो जर्नीको कुरा एउटा हो, त्यो जर्नी सबैले भोग्नु नै पर्छ क्या। स्ट्रगल नगरिकन, दुःख नगरिकन कोही मान्छेले पनि केही चिज प्राप्त गर्न सक्दै सक्दैन, त्यो त शाश्वत सत्य नै हो होइन। सूर्य पनि अस्ताउनै पर्छ, उदाउनै पर्छ होइन। सो हामी मान्छे हो। सो त्यो कारणले मैले जुन चिज सपना देखेको थिएँ, अहिले त्यो सपनामा म बाँचिरहेको छु क्या।
ओके, ओके, अहिले हो नि,
बच्चामा देखेको सपना त्यो त सपना हो नि त, आँखा खुल्ला गरेर देखेको सपना हो नि त्यो, र त्यो सपना अहिले म बाँचिरहेको छु।
हो नि।
अहिले
कस्तो हुँदो रहेछ त्यो आफूले आँखा खुल्ला गरेर देखेको सपना पुरा हुँदै जाँदा, पुरा हुने स्टेजमा बढ्दै जाँदा कस्तो हुँदो रहेछ?
म त मोर देन ह्याप्पी छु, एकदमै खुसी छु, किनभने मैले देखेको चिज मैले गरिरहेको छु। कति साथीहरूले आफूले देखेको सपना पुरा गर्न नसकेका कुराहरू पनि देखेको छु नि दाइ।
सही,
तर त्यसको लागि चाहिँ नि, तर त्योबाट म एकजना लक्की भएँ कि जसले गर्दा मेरो समकालीन, म जब जब हामीहरू अभिनय पढिरहेको साथीहरू हुन्थ्यो, उहाँले आफ्ना आफ्ना परिस्थितिले गर्दाखेरि कन्टिन्यू गर्न सक्नु भएन, तर मैले त गरेँ नि त होइन।
एकदम एकदम सही,
मलाई चाहिँ त्यो हिसाबले चाहिँ मैले होइन, मैले जे सपना देखेको थिएँ, जुन ड्रिम देखेको थिएँ बच्चादेखि, त्यो चिज अहिले मैले गरिरहेको छु भन्ने कुरा नै मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि र त्यो काम र त्यो कर्म गरिरहँदाखेरि सम्पूर्ण नेपालीहरूको यस्तो माया पाइरहेको छ होइन, सबैले मलाई एप्रिसिएट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अनि प्रोत्साहन दिनुभएको छ, आगामी दिनमा राम्रो काम गर्नु भनेर यस्तो प्रोत्साहन दिनुभएको छ। यो चिज त मेरो ड्रिम हो क्या।
सही।
अब यो ड्रिमलाई मैले कसरी अगाडि लैजान्छु भन्ने कुरा मेरो मेहनत, दर्शक महानुभावहरूको आशीर्वाद, सपोर्ट, सबै कुराले रोल प्ले गर्छ। तर म अहिले जे सपना देखिरहेको छु त्यो सपना बाँचिरहँदाखेरि चाहिँ म अत्यन्तै भाग्यमानी चाहिँ फिल गर्छु।
ओके, एउटा महिलाको सफलतामा पुरुषको साथ हुन्छ अरे र एउटा पुरुषको साथमा महिलाको साथ हुन्छ होइन। अब म तपाईँ आफूले म्यारिड भनेर अघि तपाईँ आफैले पनि भन्नुभयो, दर्शकहरूलाई थाहा छ थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा थिएन, मैले थाहा पाएको छु होइन। अब आज महेश त्रिपाठीको यो किसिमको सफलता हासिल गर्दै जाँदा होइन, बहिनी जसलाई म बहिनी भने नि त होइन, तपाईँको वाइफको चाहिँ कतिको साथ छ र यो सफलतामा सेयर गर्नुपर्दा बहिनीलाई कति पर्सेन्ट तपाईँ सेयर गर्न चाहनुहुन्छ तपाईँको सफलतालाई?
यस्तो हुन्छ त, जस्तो मलाई अफकोर्स एकदमै आमा, दिदीबहिनीहरू, श्रीमती भनेको मेरो पार्ट जीवनको आधा भाग हो क्या।
ओके,
अनि उहाँहरूको आफ्नो भूमिका अत्यन्तै महत्त्वपूर्ण छ दाइ। उहाँ अब म अब श्रीमतीतिर अलिकति जाँदाखेरि आमाको कुरा त डिफाइन गर्नै पर्ने।
प्लिज प्लिज हजुर।
अब श्रीमतीको कुरामा जस्तो मैले बिहे गरेकै 7-8, 8 वर्ष 9 वर्ष भइसक्यो होइन।
भइसक्यो।
अनि म कलाकारको रूपमा अझ यसरी चिनिसकेको पनि थिइनँ, तर त्यो बेलादेखि नै मेरो ड्रिमलाई उनले आफ्नो ड्रिम देखेर सपोर्ट गर्ने कुरामा, किनकि अब हामी घर छोडेर एक हिसाबले त काठमाडौँ पनि त परदेश जस्तो हो नि त घरबाट हेर्दा त।
हो त, हो नि, हो नि।
अनि काम गरिरहँदा कति कुराहरूका कठिनाइहरू थिए होलान्, उनका पनि कति ड्रिमहरू थिए होलान्, तर ती चिजहरूलाई छोडेर एउटा आफ्नो श्रीमानको सपनालाई अङ्गीकार गरेर त्यही सपना पुरा गर्न हिँडिराख्ने। अहिले फिल्म चलिरहँदाखेरि मभन्दा उनी एक्साइटेड छिन्, हलमा कति बुक भयो भनेर हेर्ने चाहिँ हेरिरहेको छिन्, मलाई स्क्रिनसट पठाइरहेको हुन्छन् होइन।
कस्तो हेरिराखेको गुड
अनि हल्कारा हेर्दाखेरि हल्कारा उनले 12 चोटि हेरे,
बुवा भने कस्तो राम्रो सपोर्ट है।
अनि ऊ आफैमा पनि फेरि फिल्मको एकदमै एकदमै राम्रो अडियन्स हो।
ओके,
अनि म त्यति धेरै फिल्म हलमा फिल्म हेरेको छैन, तर ऊ प्रत्येक फिल्म हेर्छिन्, एक्लै भए नि गएर हेर्ने खालको छ। अनि उनलाई चाहिँ त्यो I think उनले मेरो ड्रिम चाहिँ बुझेका कारणले त्यो यो सपोर्ट मैले पाइरहेको छु जस्तो लाग्छ।
ओके,
अत्यन्तै महत्त्व, त्यो यसरी वर्डमै पनि भन्न सक्ने अवस्था पनि होइन, भनेको कति धेरै चिजहरू के शब्द प्रयोग गरेर भनौँ त भने जस्तो पनि हुँदो रहेछ।
भन्ने पनि होइन। यहाँको लभ म्यारेज थियो अथवा एरेन्ज म्यारेज थियो?
Love arrange
love arrange थियो। भनेपछि यसरी हामी बुझौँ न होइन, त्यो ओडै नभएपछि आज महेश त्रिपाठीको सफलतामा उहाँले पनि होस्टेमा हैसियत थपेर आज मैले यो रूपमा पाइरहेको छु होइन।
of course, of course.
अब म फेरि अलिकति परान, अहिले दर्शकहरू परानै हेरिराख्नु भएको छ होइन, अब सब चौथरी परानको साथ पाइरहेको छ। तर मैले पर्सनली तपाईँलाई सोधेँ, अन्त अघि तपाईँले कति सब भनिसक्नु भएन, यो परानबाट चाहिँ नि महेश तपाईँले कस्तो प्रकारको अपेक्षा अझै गर्नुभएको छ जति गर्नुभएको थियो त्यो पाइसक्नुभयो होला, किनभने त्यो किसिमको फ्लो, त्यो किसिमको रेस्पोन्स परानप्रति जुन किसिमको एउटा दर्शकलाई साथ दिनुभएको छ, वाउ नै छ होइन। अब अझै पनि मैले इन्डिभिजुअल आएँ, त्यो एउटा टिम, परान टिम हो। अब मैले त्यो टिमभित्रको महेश त्रिपाठीलाई टपक्क टिपेर बाहिर ल्याउँदाखेरि त्यो परानभित्रको महेश त्रिपाठीले चाहिँ अझै के अपेक्षा गरेको छ परानको माध्यमबाट आफ्ना प्यारो दर्शकहरूबाट?
मैले अपेक्षा गरेको चिज जस्तो सिनेमा गर्दै गर्दाखेरि चाहिँ अब यो खालको व्यावसायिक तरङ्ग जुन छ त्यो चिजतिर मेरो त्यति म खासै त्यति धेरै ध्यान चाहिँ जान्थेन दाइ मेरो, किनभने पछिल्लो समय मलाई अलिअलि यो व्यावसायिक रूपमा सफलता चाहिँदो रहेछ भन्ने कुरा चाहिँ रियलाइज भएको
आहा, ओके, फिल भयो। सायद यो लास्ट शरणले दिएको हो अथवा चपली हाइटतिर आयो हुँदाखेरि चाहिँ हो,
हो। किनभने व्यावसायिक सफलता भएन भने पनि फेरि कलाकारको गन्ती चाहिँ हाम्रो इन्डस्ट्रीमा अलिक कम नै हुन्छ दाइ, त्यो बिटर ट्रुथ हो, त्यो तितो सत्य नै हो।
कमै हुन्छ। सही हो, सही हो, एकदम तितो सत्य, तितो सत्य हो।
किनकि जतिसुकै राम्रो कलाकार भयो भने राम्रो से राम्रो
काउन्ट त हिट गीतकै, हिट फिल्मकै कुरा आउँछ नि।
एक्ज्याक्टली, अनि कति धेरै राम्रो कलाकार जोबाट मैले अभिनयका धेरै कुराहरू सिकेको छु उहाँ पलायन हुनुभएको छ क्या, किनकि उहाँहरूसँग कमर्सियल सक्सेस थिएन, कमर्सियल सक्सेस भनौँ न, सफल त अभियसली उहाँले त्यो जीवन्त अभिनय गर्नुभयो, सफल भइ नै सक्नुभयो कलाकारको रूपमा, तर कमर्सियल हिसाबले नभएको कारणले कति राम्रा कलाकारहरू पलायन भएको देखेको छु मैले नै, हामीले देखेका छौँ होइन।
सफल फिल्म नभएर, कमर्सियल सक्सेस नभएर, यस भइहाल्यो, कमर्सियल्ली भनौँ न। ओके, छौँ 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 छौँ
अनि त्यो हिसाबले चाहिँ कमर्सियल सक्सेस पनि चाहिँदो रहेछ एउटा कलाकार चाहिँ लङ टर्मसम्म जानको लागि भन्ने कुरा चाहिँ मलाई फिल भयो पछिल्लो समय भएको थियो।
भयो। ओके,
तर म सिनेमा गरिरहँदाखेरि चाहिँ यो कमर्सियल सक्सेस हुन्छ भन्ने एङ्गलले हेर्दै हेर्दो रहन्छु क्या कहिले पनि, कथावस्तुले मलाई कतिको लाग्छ, अब कति छुन्छ, यो चरित्र मेरो लागि कस्तो छ भन्ने कुराहरू चाहिँ अलि बढी हेर्दो रहेछु मैले चाहिँ होइन।
लाग्छ,
अनि अब परानबाट मेरो अपेक्षा, मैले यो व्यावसायिक अपेक्षा मेरो परानबाट मैले त्यो सोचेकै थिएन।
थिएन। ओके
तर मलाई चाहिँ के विश्वास थियो भने यो कथा मेरो कथा हो भन्ने चाहिँ मलाई विश्वास थियो।
ओके
यो कथा हामी नेपाली समाजका प्रत्येक घरको कथा हो, प्रत्येक व्यक्तिको कथा हो भन्ने थियो क्या। त्यो कारणले त्यो कथालाई चाहिँ मैले आत्मसात गरेको थिएँ क्या।
ओके
मैले त्यो कथा मैले कुनै राइटरले लेखिदिएको कथा, कुनै मेकरले बनाइरहेको सिनेमाभित्रको कथा मैले गरिदिरहेको हो अथवा त्यो चरित्र निर्वाह गरिरहेको हो भन्ने मलाई कहीँ पनि भएन। मैले मेरो घरमा अथवा हाम्रो प्रत्येक घरमा घटेको घटना क्रमभित्रको एउटा चरित्रको रूपमा मैले आफूलाई पाएँ क्या त्यो कथाभित्र।
ओके,
That's why त्यो चिज मसँग एकदमै एसोसिएट भयो होइन। मैले आफ्नै समुदायको आफ्नै घरको चाहिँ गरेँ भन्ने चिजले मलाई एकदमै आनन्दित बनाएको थियो दाइ सुटिङकै क्रममा पनि होइन।
ओके,
अब अर्को अपेक्षाको कुरा चाहिँ मलाई सिनेमाबाट भन्दा पनि मलाई यो टिमबाट अर्को अपेक्षा चाहिँ के छ भने अब एक हिसाबले हाम्रो सिनेमा इन्डस्ट्रीमा कर्पोरेट हाउसको एउटा पुनरागमन
इन्ट्री भएको छ, शेखर गोल्छा दाई आउनु भएको छ होइन, रन्जित दाई आउनु भएको छ।
आउनुभएको छ। हो, उहाँहरूलाई चाहिँ हाम्रो इन्डस्ट्रीले एकदमै सौहार्द रूपमा welcome गरेको फिल भइरहेछ र उहाँहरू अनि जस्तो दिपकजी एज अ मेकरको रूपमा, स्ट्रङ मेकरको रूपमा आफूलाई स्थापित गर्नुभयो यही सिनेमाबाट।
सही हो, आहा आहा, आउनु भएको छ, सही हो, सही हो।
र मेरो अपेक्षा चाहिँ चलचित्र कर्मीको हिसाबले, कलाकारको हिसाबले उहाँहरूसँग चाहिँ मेरो अपेक्षा चाहिँ छ आगामी दिनमा पनि यसरी नै हाम्रो समाजलाई बोल्ने, हाम्रा कथा भन्ने अथवा मास अफ अडियन्स, धेरै दर्शकहरूको मन जित्ने सिनेमाहरू चाहिँ यो टिमबाट बनोस्, जसले गर्दा नेपाली सिनेमा इन्डस्ट्रीलाई पनि एउटा इट्टा थपिने काम होस् भन्ने चाहिँ त्यो अपेक्षा चाहिँ मलाई छ।
ओके ओके। महेश, जब तपाईँलाई कोही मेकरले स्क्रिप्ट सुनाउनुहुन्छ, तपाईँको क्यारेक्टर सुनाउनुहुन्छ, तपाईँलाई क्यारेक्टर यो खालको क्यारेक्टर महेश तपाईँले तिमीले गर्नु पर्यो भन्नुहुन्छ होइन, त्यो क्यारेक्टर सुन्दा चाहिँ नि तपाईँले होइन यो क्यारेक्टर म गर्छु र यो क्यारेक्टरले दर्शकलाई यतिसम्म म दिन सक्छु अथवा म यो क्यारेक्टर दर्शकको लागि गर्छु भन्ने फिल हुन्छ, अथवा यो क्यारेक्टर म गर्छु, गर्दैछु, मलाई मन पर्यो र यो क्यारेक्टर म मेरै लागि गर्छु भन्ने फिल चाहिँ तपाईँलाई हुन्छ?
म सुरुमै हात जोडेँ होइन, किनभने मैले धेरै सुनेको छु क्या, जस्तो हामीले काम गर्ने दर्शकको लागि हो, दर्शकले दर्शकको यसो गर्नुहुन्छ भन्नुहुन्छ, तर त्यो त्यति साह्रो त्यो चिजमा मलाई त्यति धेरै बिलिभ लाग्दैन।
आहा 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 आहा, ओके,
हामी कलाकारले काम गर्ने भनेको स्क्रिप्टको लागि, चरित्रको लागि हो होइन।
यस, एकदम एकदम
अनि हामीले गरेको चरित्रको प्रभाव चाहिँ अडियन्सलाई हो क्या। सो मैले पहिल्यै दर्शकको लागि भनेर काम गर्ने होइन जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम, आहा, एकदम एकदम एकदम,
म त्यसरी नै म चाहिँ गर्दिनँ होइन। अनि मैले त्यो चरित्रलाई जस्टिस गर्ने हो र डिरेक्टरले चाहेको हिसाबले मैले मेरो पर्फर्मेन्स क्रिएट गर्ने हो, किनकि डिरेक्टरले एउटा क्यानभास देखाएको हुन्छ।
आहा, सही हो,
अनि मैले त्यो काम गरिसकेपछि ओभरअल सिनेमाले अनि प्रभाव पार्छ, बल्ल दर्शक सामु त्यसपछि पुग्ने हो क्या।
एकदम एकदम राम्रो,
सो मैले सुरुमा चाहिँ म कलाकारिता अथवा चरित्रलाई र मैले गर्ने कामलाई नै हेर्छु दाइ होइन। सो मैले त्यो चरित्रलाई चाहिँ जस्टिस गर्नुपर्छ भन्छु।
एकदम एकदम राम्रो कुरो। यस्तो कुनै क्यारेक्टर त तपाईँलाई फिल भयो यो चाहिँ क्यारेक्टर मैले नगरेको भए राम्रो हुन्थ्यो, अथवा यो फिल्म चाहिँ मैले नगरेको भए मेरो करियर वाइज मलाई जुन रेस्पोन्स दर्शकले दिनु त्यो चाहिँ राम्रो हुन्थ्यो भन्ने फिल भएको छ। हामी फिल्मको नाम नलिन पनि सक्छौँ, लिँदैनौँ हामी।
होइन यस्तो छ मलाई
त्यस्तो भनेको यो फिल्ममा चाहिँ मैले काम गरेँ, मैले जुन खालको क्यारेक्टर गर्नु पर्थ्यो त्यो म पाइनँ, तर मैले गरेँ भन्ने एउटा पछुतो पनि हुन्छ नि कहिलेकाहीँ, होइन?
हो, तर होइन कतिपय किसिममा त्यति धेरै चित्त नबुझ्नु पनि स्वाभाविक हो।
छ, स्वाभाविक हो त,
अनि तर फेरि अर्को एङ्गलबाट हेर्दाखेरि होइन मैले काम त पाइरहेको छु नि भन्ने पनि हो, किनकि हाम्रो इन्डस्ट्री त्यति धेरै स्ट्रङ अवस्थामा छैन कि एउटा फिल्म मात्रै गरेर सर्भाइभ हौँ, किनकि हामी व्यावसायिक रूपमा लागिसकेपछि के अरे जीवनयापन पनि त गर्नु पऱ्यो होइन, जीवनयापन गर्ने कुराहरूमा पनि काम गर्ने गरिन्छ।
हो, सही। कि त अनमोल केसी नै बन्नु पर्यो, होइन? गर्नु पर्यो।
सो कतिपय केसमा कलाकारकै रूपमा चाहिँ हेर्दाखेरि मलाई कलाकारकै अनेस्टली कलाकारकै रूपमा हेर्दाखेरि धेरै चाहिँ नगरेको भए हुन्थ्यो जस्तो पनि लाग्छ मलाई, किनकि त्यो कलाकारको एङ्गलबाट मात्रै हेरिरहँदाखेरि। तर कलाकार सँगसँगै मान्छे पनि हो, मेरो परिवार पनि छ, म बाँच्नु पनि पर्छ, यी चिजहरू पनि हेर्नुपर्छ होइन। सो कतै त्यो मिक्स फिलिङ्स छ चाहिँ,
ओके, अहिलेसम्म त्यस्तो पछुतो चाहिँ भएको छैन, यो फिल्म चाहिँ मैले नगरेको भए हुन्थ्यो भन्ने फिल चाहिँ अहिलेसम्म आएको छैन,
त्यस्तै पनि छैन, तर यता कता कतै न कतै त्यो त अलिअलि भइ नै हाल्छ।
भइहाल्छ।
होइन
त्यस्तो प्लानिङ पनि छ, वर्षमा यतिवटा भन्दा गरी गर्दिनँ भन्ने खालको सोचाइ पनि छ कि अहिले चाहिँ छैन?
पहिला थियो, पहिला चाहिँ थियो, अहिले चाहिँ सक्दो गर्छु दाइ म, किनभने मलाई हरेक किसिमको जनरामा आफूलाई प्रस्तुत गर्नु छ अनि फरक फरक चरित्र निर्वाह गर्नु छ।
गर्छु।
सो अब अरू काम त के मेरो कामै यही त हो।
यति भन्दा चाहिँ म आरोप लाउँछु ल। अब एउटा पहिला चाहिँ जति काम गर्नुभयो आफ्नो अभिनय, आफ्नो एबिलिटी, आफ्नो स्किल देखाउनको लागि तपाईँले सेलेक्ट गर्नुभयो, देखाउनु भयो, अब तपाईँ सफल हुनुभयो, तपाईँको काम हेरिसकेको छ, तपाईँलाई कामको हिसाबले पत्याइसकेको छ। अब यति भइसकेपछि अब महेश त्रिपाठी कामले पत्याइसकेपछि पैसाको पछि लाग्यो, त्यही भएर क्वान्टिटी पनि बढाउनु थाल्यो। यो आरोप हो मेरो, के हो यो?
त्यस्तो होइन दाइ म, किनभने म एउटा कुरा हाम्रो अब अहिले हाम्रो चलिरहेको सिनेमामा एक्टरहरूले धेरै डिमान्ड गरे, धेरै पैसा लिए भन्छ, म चाहिँ राम्रो कन्टेन्ट ल्याउनुहोस्, राम्रो सिनेमा ल्याउनुहोस्, म न्यूनतम पारिश्रमिकमा गर्छु दाइ।
ओके
किनभने मैले एकछिन कमाउनु मात्रै मेरो लागि ठुलो कुरा होइन दाइ, इन्डस्ट्री राम्रो हुनुपर्छ फर्स्ट।
ओके, यहाँको न्यूनतम पारिश्रमिक कति हुन्छ यहाँ? अहिले त कलाकारको न्यूनतम पारिश्रमिक त कतिको 61 लाख भइसक्यो, कतिको 50 लाख भइसक्यो, कसैको 20 लाख भइसक्यो। महेश त्रिपाठीको न्यूनतम पारिश्रमिक भन्छ हामी कति बुझौँ त?
होइन मैले सिनेमा कहिलेकाहीँ फ्रीमा पनि गरेको छु दाइ, मैले फ्रीमा पनि गरेको छु, कहिले अलिक धेरै पैसा पनि लिएको छु।
त्यही। ओके, लिएको छु।
It depends on त्यो सिनेमाको एप्रोच के हो।
आफूलाई चाहिँ चित्त बुझ्नु पर्यो र फिल्मको के त के दिने म्यासेज जान्छ भने भन्न सकिन्छ।
पर्यो हो हो हो
अब यति सफलता हासिल गरिसकेपछि महेश त्रिपाठीको न्यूनतम पारिश्रमिक यति हो भन्न सक्छौँ हामी?
होइन, यो कस्तो हुँदो रहेछ भने कति सिनेमाले समय अलि धेरै डिमान्ड गर्छ, कति सिनेमाले समय थोरै डिमान्ड गर्छ होइन, अनि त्यसमै डिपेन्ड हुन्छ।
सही हो, सही कुरा,
अनि फेरि अहिले हजुरले मलाई एउटा आरोपै भनेर भन्नुभयो जस्तो अब धेरै सिनेमा खेल्ने त भन्ने विषयमा, जस्तो सँगसँगै मैले एउटा फिल्म आयो, एउटा सिनेमा मैले गर्दैछु, त्यो सिनेमामा मैले चरित्रको रूपमा पनि प्रिपेरेसन धेरै गर्नु पऱ्यो भने मैले टाइम लिनुपर्छ, त्यो त त्यसको त्यो कथावस्तुको डिमान्ड हो नि त होइन।
सही हो।
जस्तो गएको वर्ष लाचरम गर्दाखेरि म 3 महिना डोल्पा बसेँ होइन, अनि 3 महिना मैले त आफ्नो प्रिपरेसनको लागि त्यहाँको भाषा संस्कृति बुझ्नको लागि 3 महिना म डोल्पा बसेँ नि त, मैले त्यसको लागि प्रिपरेसन गरेँ।
लाग्यो,
अब कति सिनेमामा मैले धेरै वर्कआउट नगर्नुपर्ने हुनसक्छ नि त, किनकि सबैमा त्यही लेभलको टफ मेहनतै गर्नुपर्छ भन्ने हुँदैन, किनभने कति कुराहरू हामीले पहिले नै धेरै भएका बुझेका अथवा आफूले जानेका चिजहरू छन् भने त ती चिज त अलरेडी हाम्रो के अरे भण्डारमा हुन्छ नि त, सेटअप भइसकेको हुन्छ, त्यहीँबाट हामीले काम गर्न सकिन्छ।
त्यो पनि हो, त्यो पनि हो। ओके, सेटअप भइसकेको हुन्छ नि त।
सो सिनेमा अनुसारले पनि डिपेन्ड,
टाइम कति दिनुपर्छ, कति प्रिपेयर गर्नुपर्छ, त्यसमा डिपेन्ड गर्छ।
त्यो अनुसारले दिने
यति मात्रै बुझौँ होइन?
त्यो चाहिँ। तर फेरि यदि सिनेमाले डिमान्ड गरिरहेछ टाइम, यसले मलाई 3 महिना चाहिरहेछ भनिरहेछ, तर मैले टाइम नदिकन सुटिङमा मात्रै चाहिँ जाने, त्यो चाहिँ गर्दिनँ, त्यो चाहिँ मेरो फेरि सिनेमाप्रतिको त्यो अन्याय भयो।
गर्दिनँ, कम्प्रोमाइज चाहिँ म गर्दिनँ। ओके, अब यहाँले लास्ट चरणमा 3 महिनामा डोल्पामा बसेँ भन्नुभयो, त्यो आफ्नो क्यारेक्टरप्रतिको एउटा न्याय गर्नको लागि थियो होइन?
हजुर हजुर,
यो एउटा साइडबाट त्यो कलाकारिताप्रतिको, त्यो क्यारेक्टरप्रतिको न्याय थियो होइन? अर्को तर्फबाट भन्दा कलाकारिताप्रति महेश त्रिपाठीको पागलपन हो त्यो
त्यसरी भन्नु पनि मिल्छ।
मिल्छ नि होइन? त्यो त एउटा सफलता हासिल गर्नको लागि त्यसमा डेप्थमा कसरी जाँदा हुन्छ भन्ने कुरो त मिहिनेत हामी यसरी बुझौँ न, महेश त्रिपाठीले आफ्नो क्यारेक्टरलाई मिहिनेत गर्नको लागि यतिसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो 3 महिनाको डोल्पा बसायो होला अथवा अरू अरू क्यारेक्टर जति गर्नु त्यसलाई हामी लिन सक्छौँ होइन त? ओके, रमाइलो कुराकानी भयो महेश, समयको लागि धन्यवाद र अझै सफल हुनुहोला, किनभने तपाईँ अभिनयका लागि जन्मिएको मान्छे हो, अभिनयले ख्याति कमाउनु भएको छ र तपाईँको बाटो छोटो छैन, तपाईँको बाटो धेरै लामो छ र अझै त्यो लामो बाटोमा पुगेर सफलता हासिल गर्नुहोला।
Thank so much दाइ,
सफलताको शुभकामना है त।
Thank you so much दाइ।
ओके, अब हामी सेगमेन्टतर्फ जाउँ। यहाँ दुईवटा फोटो आउँछ, चिनेर ठाउँको नाम, मान्छेको नाम बन्छ, गेस गर्न सकिन्छ है त।
हजुर
ओके, यहाँको लागि पहिलो क्वेसन मैले राखेँ, कुनै ठाउँको नाम भन्छ यो।
हाँडी, हाँडी गाउँ।
अनि हाँडी हो, एकदम सही जवाफ। सेकेन्ड क्वेसन यहाँको लागि, यो पनि ठाउँको नाम भन्यो। काठमाडौँको कुनै एउटा ठाउँमा सायद तपाईँ सुटिङको क्रममा जानुभएको होला, हामी कहिलेकाहीँ पिकनिक सिकनिक पनि गइरहन्छौँ कि।
उहाँ चाहिँ त्रिभुवन राजा जस्तो लाग्यो होइन, यताको त्रिभुवन पार्क, त्रिभुवन थानकोट,
त्रिभुवन, हजुर हजुर, त्रिभुवन अर्थात् थानकोट, थानकोट त्रिभुवन पार्क होइन त? ओके, अर्को क्वेसन यहाँको लागि, फेरि पनि ठाउँको नाम आयो।
काली माता हुनुभयो होइन, यता माटो कालो माटो छ, कालीमाटी,
कालीमाटी, सही जवाफ, एकदम सही जवाफ। प्रोग्राम हेर्नु भएको छ। सेकेन्ड, अब फोर्थ क्वेसन, ठाउँको नाम। आजदेखि ठाउँको नाम चाहिँ के आज त्यो?
बालुवा, बालुवा खाने
बालुवा खाने अरू त्यो सेकेन्डले खाने भन्ने सिम्बल दिन्छ र दिँदैन? अगाडि त बालुवा हो, प्रब्लम आएन, सही छ।
त्यसले चाहिँ
त्यसपछि
टार जस्तो पनि छ, बालुवा टार, टार हो, बालुवा टार जहाँ छ।
बालुवा जहाँ हामी बसिरहेको छौँ। ओके, अन्तिम क्वेसनको लागि,
हजुर,
कुनै एउटा ठाउँ फुल्छ।
पुल्चोक।
मैले धेरै क्लु नै दिनु परेन, ठ्याक्कै मिलाउनु भयो। सबै डिस्टिङसन मार्क्स अब सबै मिल्यो।
ए सबै मिल्यो त वा,
अब मसँग अन्तिम सेगमेन्ट, यो फोटो छ, यहाँलाई म क्लु दिन्छु, यहाँले मिलाउनुपर्छ, गेस गर्नुपर्छ है त, गेस गर्ने।
भनेपछि मैले गेस गर्ने होइन त?
उहाँ हास्य कलाकार, पछिल्लो समयमा हिरो बनेर पनि दर्शकमाझ फिल्महरू आइरहेको छ, उहाँको हिरै बन्न थाल्नु भएको छ, तर उहाँको पहिचान भनेको हास्य कलाकार।
हाँस्य कलाकार अलि पहिलाको पुस्ता कि बिचको पुस्ता?
अब हास्य कलाकार हिसाबले अलिक पहिलाकै पुस्ता भन्न पाइयो होइन। म प्याटर्न तपाईँ हामीकै भन्दा आपत्ति नहोला, उमेरको हिसाबले तपाईँभन्दा अलिकति बढी होला, म सँगसँगैको।
केदार घिमिरे,
केदार घिमिरे, स्योर।
त्यो नत्र हरिवंश दाई हुनुहुन्थ्यो अलिक भने अब चाहिँ
केदार घिमिरे कि उमा हो?
हिरो भए पछि आएर अलिकति आफूलाई पहिला कमेडियन हुनुहुन्थ्यो, त्यस पछाडि चाहिँ नि सिनेमामा लिड नै गर्न थाल्नुभयो भन्ने कुरा गर्दाखेरि त केदार दाई हुन सक्नुहुन्छ।
केदार घिमिरे। म अर्को अप्सनमा जानुपर्छ, त्यसमा बस्नुहुन्छ।
त्यो कन्टेन्ट त्यो टाइमकोमा चाहिँ त केदार दाई नै हो।
केदार दाई हुनसक्छ होइन, यति हुँदा पनि म एउटा अप्सन लगाएँ, केदारजी पनि हुनसक्छ। उहाँले चाहिँ एउटा कमेडी, एउटा रियालिटी सो टाइपको प्रोग्राम पनि गर्नुभएको थियो होइन, भने कमेडी प्रोग्राम पनि टेलिभिजनका लागि बनाउनु भएको थियो
ए जितु नेपाल,
जितु नेपाल। भनेपछि अब तपाईँले केदारजीलाई छोड्नुभयो।
जितु दाई।
तपाईँलाई म सम्झाइदिन्छु, केदारजीले पनि यस्तो खालको प्रोग्राम गर्नुभएको थियो पहिला,
ए हो, अब कन्फ्युजन आउनुभयो नि त।
गर्नुभएको छ। कन्फ्युज हुनुभयो, कन्फ्युज बनाउनु त मलाई पनि रमाइलो गराउनु पऱ्यो नि त।
त्यो होइन, जितु नेपाल त्यसो अझ मलाई त्यही लाग्यो।
जितु नेपाल कन्फर्म हो। अहिले त्यहाँ केदारजी हुनुहुँदाखेरि पछुतो हुँदैन, मैले केदारजी भनेको थिएँ, रात दाइले मलाई झुलायो भन्ने चाहिँ फिल हुँदैन।
हेरौँ न, ट्राई गरौँ।
हेरौँ जितुजी भन्ने, हेर्नुहोस् त, जितुजी नै हो, मैले झुक्याउने प्रयास गरेको थिएँ। अब सेकेन्ड क्वेसन,
हजुर,
अब उहाँ ऱ्यापर हुनुहुन्छ होइन, बेला बेलामा कन्ट्रोभर्सीमा पनि पर्ने ऱ्यापर, उहाँको पर्फर्मेन्समा चाहिँ अहिलेको एकदमै हिट ऱ्यापर हो
भिटेन।
भिटेन। यो क्वेसन हो कि एन्सर हो?
म अलिक ट्रिकी भएको, के एक्सप्रेसन आउँछ दाइबाट भनेर।
ट्रिकी भएको
भिटेन नै होला, कन्फर्म।
भिटेन कन्फर्म। यसमा मैले अरू कुनै अप्सन दिनु जरुरी भएन। हेर्नुहोस् त,
भिटेन।
एकदम सही जवाफ दिनुभएको छ। तपाईँ बाठो कलाकार। उहाँ एकदमै लोकप्रिय भिलेन नेपालको,
सुनिल थापा दाई,
सुनिल थापा दाइ, स्योर। तपाईँको दिमागमा नि नेपाली भिलेन भनेको दिमागमा को बस्छ महेश?
सुनिल दाई नै बस्छ।
सुनिल दाई, भने सुनिल दाई नै भन्ने। हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
सुनिल दाई।
अब अर्को क्वेसन, हिरो पछिल्लो फिल्ममा एउटा फिल्म पनि बनाउनु भयो उहाँले, केही समय अमेरिका बस्नुभयो, अहिले नेपालमा आएर काम गरिराख्नु भएको छ, उहाँ फेरि सम्भवतः फिल्म बनाउँदै हुनुहुन्छ होला। Hero Ramesh Upreti, sure, confirm.
Ramesh Upreti. sure
अरू पनि हुनुहुन्छ त?
होइन, एउटा फिल्म बनाउनु भयो आएर।
तपाईँ मलाई एकदमै त्यो मेरो त्यो फेसको त्यो याद गरिराख्नु भएको छ कि मैले तपाईँ याद गरिरहेको छु। मैले तपाईँलाई मैले गेम खेलाउनु पऱ्यो, तपाईँले मलाई गेम खेलाइराख्नु भएको छ होइन? भनेपछि तपाईँ रमेश उप्रेती नै भन्ने, मेरो दिमागले रमेश उप्रेती, मेरो फेसले भनिसक्यो, म झुक्याउन सक्दिनँ।
हजुर, भनिसक्यो भनिसक्यो, जहाँसम्म लाग्छ।
हेर्नुहोस् त,
रमेश दाई
तपाईँ अनुहार पनि पढ्नुहुन्छ क्या? ओके, अर्को क्वेसन, हिरोइन। जसरी मैले अघि महेशलाई अभिनय अभिनय तारिफ गरिरहेको छु नि, उहाँलाई पनि अभिनयमा तारिफ गर्न पाउँछु मैले। हिरोइन
अहिलेकै कन्टेम्पोरेरी टाइमको स्वस्तिमा
अहिलेको सोच्थेमा स्योर, अथवा अनुहार हेर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ कि स्वस्तिमा होइन?
स्वस्तिमै जस्तो लाग्छ,
एउटा अप्सन जाउँ अथवा यसै बसौँ?
भन्नु न अप्सन।
अप्सन जाउँ। उहाँ फिल्मको प्रड्युसर पनि हुनुहुन्छ।
स्वस्तिमा पनि त हो नि प्रड्युसर त।
स्वस्तिमा पनि त हो नि, अरू पनि त होला नि त।
के के हुनसक्छ, अब के केको पनि हुनसक्छ है।
के के पनि हुनसक्छ होइन, रिचा पनि हुनसक्छ।
अब यहाँ चाहिँ म कन्फ्युज भएँ, के के पनि हुन सक्नुहुन्छ, उहाँले प्रड्युस गर्नुभएको छ।
रिचा शर्माले फिल्म बनाउनु भयो होइन।
ए उहाँको मलाई त थाहा
अब हाम्रो निता पनि हुनसक्छ, निता ढुङ्गाना पनि हुनसक्छ, उहाँ पनि प्रड्युसर भइसक्नुभयो। यहाँ धेरै छन् क्या।
होइन। मैले के मेरो दिमागमा के आउँदो रहेछ भने म ए हुन त उहाँहरूसँग फेरि मेरो कहिले पनि कतिजनासँग भेट पनि भएको छैन।
छैन।
सुरुमा भनेको अप्सन भन्नु त उहाँलाई।
सुरुमा मैले बिर्सिहालेँ नि अब।
ए हो, तपाईँले यहाँ राख्न सक्ने सम्भावनाको हिसाबले अहिले हामी सँगै गरेको, अब जस्तो
तपाईँले मेरो अनुहार पढ्दै हुनुहुन्छ, तपाईँ बाटो हुनुहुन्छ।
सँगै काम गरेको हिसाबले अब जस्तो अञ्जनाले त गरेको छैन प्रड्युस, भनेपछि के के हुन सक्ने प्रबल सम्भावना देख्छु त
प्रबल छ भन। तपाईँ मान्छे फटा हो कि? तपाईँले मलाई पढ्नु भएको छ कि? भनेपछि तपाईँ के के भन्ने?
के के जान्छ।
के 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 भन्ने?
हजुर हजुर, के
कन्फर्म हेर्नुहोस् त। एकदम एकदम सही जवाब दिनुभएको छ।
thank you
एकदमै रमाइलो कुराकानी भयो, एकदम खुसी लाग्यो। यो समयको लागि धन्यवाद। अब आज त मैले अझ धेरै धन्यवाद दिनुपर्छ, किनभने तपाईँ यति बेला सुटिङ छोडेर यो प्रोग्रामको लागि 1 घन्टाको लागि टाइम दिनुभएको छ। यो म मेरो प्रोग्राम र हाम्रो संस्थाको लागि पनि एकदम खुसीको कुरा हो। Thank you so much, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना भएछ।
thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँले नै मन पराउनु भएका तपाईँको प्रिय कलाकार महेश त्रिपाठीसँग कुराकानी भयो। अहिले महेशको फिल्म अहिले परान हेरिराख्नु भएको छ, तपाईँले कान्छा भनेर त्यो माया दिइराख्नु भएको छ र महेशजीलाई अझै पनि त्यो कान्छाको माया अझै साथ चाहिएको छ। परान हेर्नुभएको छैन भने महेशजीकै लागि पनि हेर्न सक्नुहुन्छ, धेरै कलाकारको कारणले गर्दा हेर्न सक्नुहुन्छ। प्लस महेशजीका अब एकपछि अर्को फिल्म आउँदैछ, विगतमा जसरी उहाँलाई साथ दिनुभयो यसरी नै अझै पनि साथ दिनुहोला भन्ने मैले आग्रह गरेँ। परान र महेशजीलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।